जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, यज्ञ पुरुष भगवान को, यज्ञमा स्थापित पूजित देवहरू को, श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ को, देवघाट धाम को, हरिहर भगवान को, उमा महेश्वर भगवान को, लक्ष्मी नारायण भगवान को, ब्रह्मलीन गुरुजी महाराज को, घृत कौशिक गोत्रीय समस्त कुल पितृहरूको, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये। हर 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 महादेव शम्भो। सतचित आनंद स्वरूप परमात्मालाई नमन गर्दै अब आज पञ्चम दिवसका यी पावन प्रसङ्गहरू हामीहरूले श्रवण गर्दैछौँ। हिजोसम्म हामीहरूले विभिन्न प्रकारका यी पावन प्रसङ्गहरू श्रवण गर्यौँ, जसमा परम भक्त ध्रुवको बारेमा हामीहरूले चर्चा गर्यौँ। भगवानले वास्तवमा कुनै पनि पदार्थको अपेक्षा गर्नुहुन्न, भगवानलाई भावको आवश्यकता छ। दुर्योधनको त्यो वैभवलाई परित्याग गरेर भगवान विदुर कहाँ गएर साग खाएको प्रसङ्ग हजुरहरू सबैलाई स्मरण छ, सुनिरहनु भएको छ। त्यही भएर भगवानले भन्नुहुन्छ भावग्राही जनार्दन, भावग्राही जनार्दन। भाव हाम्रो कस्तो छ, भावपूर्वक भगवानले ग्रहण गर्नुहुन्छ, किनकि भगवानलाई कुनै वस्तुको कुनै पदार्थको खाँचो छैन, सबै भगवानकै। हामी पृथ्वीमा बसेका छौँ त्यो पनि भगवानको, जलको उपयोग गर्छौँ त्यो पनि भगवानको, तेजको प्रयोग गरेका छौँ त्यो पनि भगवानको, वायुद्वारा श्वास प्रश्वास लिइरहेका छौँ त्यो पनि भगवानको, यो आकाश अवकाश पनि परमात्माकै। हाम्रो के छ? सबै परमात्माको पदार्थलाई लिएर हामीहरू जीवित छौँ। जसरी गङ्गाको किनारमा गएर गङ्गाजीकै जल अञ्जलीमा उठाएर के गर्छौँ? गङ्गाजीलाई नै चढाउँछौँ। तेरा तुझको अर्पण क्या लागे, तोदियम वस्तु गोविन्द तुभ्यमेव समर्पये। हजुरको नै मैले हजुरलाई समर्पण गर्दैछु भनेर हामीले समर्पण गर्छौँ।
त्यो भावले समर्पण गर्यो भने भगवानले स्वीकार गर्नुहुन्छ। त्यो भक्तको बारेमा अन्य केही अपेक्षा गर्नु न, भगवानले भक्तिको अपेक्षा गर्नुहुन्छ। व्याधस्याचरणं ध्रुवस्य च वयो विद्या गजेन्द्रस्य का कुबुजाया कमनीय रूपमधिकं किं तत् सुदाम्नो धनम् का जाति विदुरस्य यादव पते उग्रस्य किं पौरुषं भक्त्या तुष्यति केवलं न च गुणैर् भक्तिप्रियो माधव। व्याधस्याचरणम, हजुरहरूले शिवरात्रिको कथा कहिले सुन्नुभएको होला? त्यहाँ एउटा व्याधाको कथा आउँछ। आजीवन जङ्गलमा गएर निर्दोष प्राणीहरूलाई मारेर आफ्नो आजीविका चलाउने, आफ्ना सन्ततिहरूको पालन पोषण गर्ने त्यो व्याधालाई पनि भगवानले दर्शन दिनु। त्यो भएर भगवानले राम्रो आचरणको पनि अपेक्षा गर्नुहुने रहन्छ भन्ने त्यहाँबाट थाहा हुन्छ। ठिक छ, आचरण राम्रो नभए जो उमेरले युक्त भएको छ, जवान छ, त्यसैलाई भगवानले दर्शन दिनुहुन्छ होला भन्दा त्यो पनि होइन। ध्रुवस्य च वयो, ध्रुवको कुन वय थियो, कुन उमेर थियो हेर्नुहोस् त, कति वर्षको अरे? 5 वर्ष। आफ्नी विमाताको त्यो वचनलाई, सौतिनी आमाको वचनलाई सहन गर्न नसकेर रात्रि 12 बजे आफ्नी माताको काखलाई परित्याग गरेर त्यो परमात्मालाई मैले साक्षात्कार गर्नुपर्छ, अनुभूति गर्नुपर्छ। जसलाई साक्षात्कार गरेँ भने म आफ्नो पिताको काखमा बस्न पाउँछु अनि राजसिंहासनमा बस्ने अधिकारी हुन्छु। त्यही त भनेकी थिइन् सुरुचिले, होइन त? त्यस्तो परमात्माको गएर उपासना गर, उपासना गरेर परमात्मा प्रसन्न हुनुभयो भने यो वर माग कि मेरो गर्भमा आएर त जन्मी, मेरो गर्भको माध्यमले त जन्मिस् भने अनि बल्ल यो पद तैँले पाउनेछस् भनेर ती सुरुचिले के गरिन्? भक्तको पनि अपमान गरिन्, भगवानको पनि अपमान। त्यो वाणीलाई मनमा लिएर देहं वा पातयामि कार्यं वा साधयामि। देह त आएको ठिक छ, नष्ट हुन्छ, यसको नीति नियम हो, नष्ट होस् मलाई मतलब छैन, मैले कार्य सिद्ध गर्नुपर्छ भनेर दृढ निश्चय गरेर बालक निक्ले। निक्लिसकेपछि बाटामा कसको भेट भयो? कोसँग भेट भयो? देवर्षि नारद जस्तो गुरु प्राप्त। उहाँले देखाएको मार्गबाट हिँड्दै, मार्गनिर्देशनबाट हिँड्दै हिँड्दै परमात्माको साक्षात्कार गरेको प्रसङ्ग आउँछ। कुनै उमेरको पनि अपेक्षा, ध्रुवको कुन उमेर थियो? व्याधस्याचरणं ध्रुवस्य च वयो विद्या गजेन्द्रस्य का। अगाडि प्रसङ्ग आउँछ गजेन्द्रको, हजुरले सुन्नुभएको छ, गजेन्द्र मोक्ष हात्ती। त्यो हात्तीले कुन विश्वविद्यालयमा गएर पढेको थियो, कुन डिग्री थियो उसँग? अझ विचार गर्नुहोस्, त्यो हात्तीको उद्धार गर्नुभन्दा पहिला कसको उद्धार गर्नुभयो भगवान्ले? ग्राहको गोहीको उद्धार गर्नु। त्यहाँबाट के ज्ञान हुन्छ? भक्तको त भगवान्ले उद्धार गर्नुहुन्छ नै, भक्तको जसले चरण समात्छ त्यसको उद्धार अझ पहिला गर्नुहुन्छ। त्यो गजेन्द्रको भन्दा पहिला ग्राहको गोहीको के गर्नु? उद्धार गर्नु। व्याधस्याचरणं ध्रुवस्य च वयो विद्या गजेन्द्रस्य का। विद्याको पनि आवश्यकता छैन। विद्याको भारी बोकेर हिँडेर यो ग्रन्थ यो ग्रन्थ मलाई आउँछ भनेर अहङ्कार गर्यो भने पनि भारी हुन्छ। त्यो भएर पञ्चदशीकार विद्यारण्य स्वामीले त के भन्नुहुन्छ? नानुध्यायान बहुन शब्दान वाचो विज्ञापनम हितत। धेरै पढ्ने हो भने वाणीको शक्ति क्षय हुन्छ अरे। त्यो भएर के गर्नु? जसले आत्मतत्त्वको साक्षात्कार गराउन सक्छ, वेद उपनिषद वेदान्त त्यसको अध्ययन गर्नु, अन्तिममा काम लाग्ने त्यही हो। अनि ठिक छ, शास्त्र पढ्नु नपढ्नु भनेको होइन, पढिसकेपछि यो शास्त्रको भारी बोकेर नहिँड्नु। जसरी धान चाहने व्यक्तिले पराललाई परित्याग गरेर के गर्छ? धान लिन्छ। पलालमिव धान्यार्थी त्यजेद ग्रन्थम अशेषत। धान चाहने व्यक्तिले पराललाई परित्याग गरेर जसरी धान लिएको हुन्छ, त्यस्तै प्रकारले यी ग्रन्थद्वारा जुन तत्त्वको प्रतिपादन गरिएको छ त्यो तत्त्वलाई साक्षात्कार गरिसकेपछि यो ग्रन्थ के गर्नु होला? छोडिदिनु होला। कहिले पढेपछि नि फेरि नपढिकन छोड्ने होइन नि।
पहिला पढेर अनि त्यसमा प्रतिपादन गरेको तत्त्वलाई साक्षात्कार गरिसकेपछि अनि बल्ल छोड्नु होला। पहिले छोडे त फेरि गडबड हुन्छ। तर भगवानलाई प्राप्त गर्नको लागि, प्रसन्न गर्नको लागि विद्याको अपेक्षा छ। यो डिग्री लिएकालाई मात्रै दर्शन दिनुहुन्छ भन्ने कुरा पनि। व्याधस्याचरणं ध्रुवस्य च वयो विद्या गजेन्द्रस्य का कुब्जाया कमनीय रूपमधिकं किम तत् सुदाम्नो धनम। कुब्जा भनेकी कुबडी अरे। सायद जसको काम थियो मथुरामा चन्दन घोटेर अनि त्यसपछि गएर कंस कहाँ लगेर दिने, त्यो ड्युटी थियो कुब्जाको। त्यस्तै कुब्जा भगवान गोकुलबाट आउनुभयो। आइसकेपछि जाँदै गर्दा अब के थियो कुन्नी, चाँदीको थियो कि सुनको थियो डिबिया, त्यसमा चन्दन घोटेर लिएर जाँदै थिइन् कुब्जाले। त्यो बाटोमा देखिसकेपछि हामी मामासँग जाँदैछौँ, यत्तिकै ठिक भएन, कमसेकम दिव्य चन्दन लगाएर गयौँ भने आनन्द आउँछ भनेर अरू गोकुलवासीहरूले भनिसकेपछि भगवान् श्रीकृष्णले के गर्नुभयो, तिनै कुब्जाले ल्याएको चन्दन मागेर मामालाई लगाउने, मामाले पनि भान्जालाई लगाइदिनुहुन्छ, दिनु यहीँ हामीले लगाउँछ भनेर लिइसकेपछि अनि सबै गोपालहरूले के भने, चन्दन त तिमीले ल्याऊ कन्हैया कृष्ण, यिनलाई त केही देऊ भनेर भन्दै गर्दा कति ठाउँबाट टेढी भए कि ती कुब्जालाई पनि भगवान्ले के गरिदिनु भयो, दिव्य स्वरूप प्रदान गरेर अन्तिममा परम गति प्रदान गर्नुभयो। ती कुब्जाको कुन राम्रो रूप थियो? भगवान्ले रूपको पनि अपेक्षा गर्नुहुन्न। अनि रूप त ठिक छ छैन, राम्रो नभए तापनि जसको साथमा जसको घरमा धेरै धन छ त्यसलाई भगवान्ले दर्शन दिनुहुन्छ होला। किम तत् सुदाम नो धनम। सुदामाको पनि प्रसङ्ग दशम स्कन्धमा गएर आउँछ। सुदामा कहाँ के थियो हजुरहरूलाई थाहा छँदैछ। फाटेको धोती पगडी पनि थिएन अरे, पगडी त उतै हाम्रा टोपी पनि थिएन अरे। त्यस्तो स्थितिमा भगवान कहाँ जानको लागि, किनकि श्रेष्ठ व्यक्ति कहाँ, गुरुजन कहाँ, सन्त महात्मा कहाँ जाँदै गर्दा खाली हात जानु हुँदैन, केही लानुपर्छ भन्दै गर्दा घरमा केही नभएर सुशीलाले छिमेकी कहाँ गएर जहाँ झाडु पोछा गर्थिन् त्यहाँबाट चतुरो मुष्टि चार मुठी कनिका, कहीँ कहीँ चिउरा भन्ने पनि प्रसङ्ग छ, जो भने पनि चावलबाटै बनेको भन्ने बुझ्नुहोस्। त्यो कनिका ल्याएर गइसकिन्। त्यो लिएर गइसकेपछि अर्थात् मान्नु सुदामासँग कुनै धन थिएन, नभए पनि भगवान्ले के गरिदिनु भयो, त्यत्रो सारा वैभव दिनुभयो। ठिक छ, धनको अपेक्षा छैन भने राम्रो कुलको जातिको अपेक्षा गर्नुहुन्छ होला। का जाति विदुरस्य यादवपते उग्रस्य किम पौरुषम। विदुर, अब हिजो हामीले प्रसङ्ग सुन्यौँ, विदुरजी को हुनुहुन्थ्यो? दासी पुत्र। विदुरजीको कुन जाति थियो? दासी पुत्र। विदुरलाई पनि के गर्नुभयो? भगवान्ले दर्शन दिनुभयो। कुनै राम्रो कुल जातिको पनि अपेक्षा हुँदैन। हजुरहरूले माता सबरीको बारेमा पनि सुन्नुभएको होला, भिल जातिकी आदिवासी। त्यो दण्डकारण्यमा अनेक प्रकारका ऋषि महर्षिहरू हजारौँ हजार वर्षसम्म साधना तपस्या गरेर बस्नुभएको थियो। उहाँहरूको कुटीमा भगवान जानु भएन। भगवान कहाँ जानुभयो? सबरीको कुटीमा। त कुब्जाया कमनीय रूपमधिकम किम तत् सुदाम्नो धनम का जाति विदुरस्य यादव पते उग्रस्य किम पौरुषम। उग्रसेन कंसको पिता, आफ्ना पितालाई कंसले बन्दी बनाएर कारागारमा राखेको थियो। त्यस्तो उग्रसेनलाई पनि के गरिदिनु भयो? त्यहाँबाट मुक्त बनाएर पछि राजा बनाइदिनु भयो आफ्नो दर्शन। त यहाँबाट के थाहा हुन्छ हेर्नुहोस् त, अन्य कुनैको पनि अपेक्षा हुँदैन, आचरणको पनि अपेक्षा छैन भगवान्लाई, उमेरको पनि अपेक्षा छैन, विद्याको पनि अपेक्षा छैन, रूपको पनि अपेक्षा छैन, धनको पनि अपेक्षा छैन, जातिको पनि अपेक्षा छैन, पुरुषार्थको पनि अपेक्षा छैन। के खोज्नुहुन्छ त भगवान्ले? भक्त्या तुष्यति केवलं न च गुणैर् भक्ति प्रियो माधव। भक्त्या तुष्यति, भक्तिद्वारा भगवान के हुनुहुन्छ? तुष्ट हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ। त्यो भएर के गरौँ? अनन्य भक्ति। त्यही भएर भगवान शङ्कराचार्यले पनि आफ्नो ग्रन्थ विवेक चूडामणिमा के भन्नुभएको छ? मोक्ष कारण सामग्र्याम भक्तिरेव गरीयसी। मोक्षका अनेक प्रकारका सामग्रीहरू छन्, ती सामग्रीहरूमा सबैभन्दा श्रेष्ठ सामग्री भनेको के? भक्ति। अनि हजुरहरूले महात्म्यमा पनि सुनिसक्नुभयो, भक्ति माताका पुत्र को हुन्? ज्ञान अनि वैराग्य। त ज्ञान वैराग्यको उत्पत्ति कहाँबाट हुन्छ? भक्तिबाट। ज्ञान नभएसम्म उपनिषदमा वेदमा आउँछ ऋते ज्ञानान्न मुक्ति, ज्ञान नभइकन मुक्ति हुँदैन। ज्ञानको प्राप्ति हुन्छ भक्तिबाट। त्यो भएर सबैभन्दा श्रेष्ठ मोक्षका साधनहरूमा को त भन्दा भक्ति। तर हामीहरू को हौँ? भक्त। कहिले भक्त? भगवानको भक्ति गऱ्यौँ भने भक्त। त्यही भएर हेर्नुहोस् त, भक्ति, भक्त, भगवान अनि भात, सबैमा भ भ छ। भगवानले पनि के गर्नुहुन्छ? हातमा दही र भात लिएर अनि त्यसपछि गएर अचारहरू कोही यता कोही उता राखेर अनि त्यसपछि लिनुहुन्छ, बिचमा बसेर। दही र भात भगवानलाई खुब मनपर्छ अरे। दही र भात मात्रै भगवानलाई मन पर्दैन, भक्त पनि भगवानलाई मनपर्छन्। तर भक्तको अधीनमा छु भन्नुहुन्छ। अहं भक्त पराधीन ह्य स्वतन्त्र इव द्विज। अहं भक्त पराधीन, म भक्तहरूको के छु? पराधीनमा छु, अधीनमा छु। भक्तहरूले जसो जसो बनाए म त्यसै त्यसै बन्छु भनेर भगवान्ले भन्नुभएको छ। ती परम भक्तहरूको यहाँ निरूपण भयो। हुँदै गर्दा विभिन्न प्रकारका यी बेन राजाको पनि प्रसङ्ग, अनि साथसाथमा कसको प्रसङ्ग आएको थियो? राजा पृथ्वीको पनि प्रसङ्ग आयो बिचमा। बेनको राज्यकाल शासनकालपछि कसको आएको थियो? राजा पृथु। पृथु राजा बनिसकेपछि सम्पूर्ण प्रजाहरू आएर पृथु राजाको स्तुति गर्न थाले, वन्दना गर्न थाले। अनि पृथु राजाले भन्नुहुन्छ, मैले केही कामै गरेको छैन अहिले, अनि यत्तिकै आएर स्तुति गरेर के गर्ने? मलाई काम गर्न दे, स्तुति नगर, के छ समस्या भन। भन्दै गर्दा प्रजाहरूले भन्छन् कि पृथ्वीले अन्न दिन छोडिने, पृथ्वीमा अन्न केही छैन, अनिकाल लाग्यो, हाम्रो प्राणको रक्षा गर्नुहोस् भनिसकेपछि पृथु राजाले पृथ्वीलाई बोलाएर पृथ्वी प्रजालाई पालन गर्ने तिम्रो कर्तव्य हो। एउटा कुरा विचार गर्नुहोला, सम्पत्ति भनेको के? पृथ्वी अनि गाई। मुख्य सम्पत्ति भनेको पृथ्वी अनि गाई। जोसँग पृथ्वी छन्, जोसँग गाई छन् भने सबै त्यहाँ छ। पृथ्वीबाट के आउँदैन? गाई भएपछि गोबर पनि आयो, गोमूत्र पनि आयो। गाई भएपछि वृषभ आए, साँडे आए, साँडे आएपछि पृथ्वी जोत्छन् वृषभले, त्यहीबाट सबै उत्पन्न हुन्छ। त्यो पृथ्वी तिमीले दिनुपर्छ भनिसकेपछि पृथ्वी माताले हात जोड्दै आएर दुष्ट राजा आएको कारणले गर्दा मैले आफ्नो खजाना लुकाएर राखेकी थिएँ, अब हजुर धर्मात्मा आउनुभयो, त्यस कारण मैले के गरिदिन्छु, खोलिदिन्छु, जो दोहन गर्न इच्छा छ दोहन गर्नुहोस् भनिसकेपछि पृथ्वी राजाले के गर्नुभयो? पृथ्वीको दोहन गरेर अनि आफ्ना प्रजाहरूलाई पालन पोषण गर्नुभयो। ती क्रममा सनकादिहरूले के गरेका छन्? पृथ्वी राजालाई आएर उपदेश दिएका छन्। दिँदै गर्दा पृथ्वी राजाले भगवानलाई भन्नुभएको छ कि भगवान, यो सारा वैभव त हजुरकै हो, जो जति छ यो सारा मैले के गरेँ, हजुरलाई समर्पित गरेँ, यो लिनुहोस् भनिसकेपछि भगवानले सोच्नुभयो ठिक छ मैले लिएँ भनेर सर्वस्व लिनुभयो। लिइसकेपछि के भन्नुभयो? राजाले भन्छन् प्राणा दाराः सुता ब्रह्मन् गृहाश्च सपरिच्छदा राज्यम बलम मही कोश इति सर्वं निवेदितम। प्राणाः मेरा प्राण पनि मैले हजुरलाई समर्पित गरेँ, दारा भनेकी पत्नी पनि मैले समर्पित गरेँ, सुता पुत्र पनि समर्पित गरेँ, गृहाश्च सपरिच्छद सेवकहरूले शहीद भएको मेरो यो घर पनि मैले हजुरलाई समर्पित गरेँ, राज्यम पुरै राज्य मैले हजुरलाई दिएँ, बलम सैन्य बल जो पनि थियो सबै मैले समर्पित गरेँ, मही यी पृथ्वी पनि मैले हजुरलाई समर्पित गरेँ, कोषम मसँग जति पनि कोष थियो त्यो पनि मैले हजुरलाई सबै निवेदित गरेँ भनिसकेपछि भगवान्ले के भन्नुभयो, ठिक छ मैले लिएँ, अब यो मेरो भयो, अबदेखि तिम्रो होइन है भनेर भगवान्ले के गर्नुभयो, अब यो मेरो हो, मैले तिम्रो जिम्मा लगाइदिएँ, तिमी यसको मालिक होइनौ, तिमी यसको सुरक्षाकर्मी हौ, यो मेरो हो, अब तिमीले के गर्नु, सुरक्षा गर्नु भनेर के गरिदिनु भयो, पृथ्वीराजालाई फेरि त्यो प्रदान गरेर जानुभयो। अनि अन्तमा गएर पृथ्वीराजाको कल्याण भएको प्रसङ्ग आउँछ। अर्थात् मान्नुहोस्, भक्त त्यो जो सर्वस्व परमात्मालाई भगवानलाई समर्पित गर्न सक्छ। जबसम्म सर्वस्व समर्पित हुँदैन तबसम्म अलिकति बचाएर राख्यो भने के भयो? भगवानमा विश्वास भएन। यदि भगवानमा विश्वास हुने हो भनेदेखि केही बचाएर राख्नु परेन। बचाएर राखे पनि त हामीले कति राख्ने, कहिलेसम्म राख्ने भन्नुहोस् त। पहिल्यै प्रसङ्ग आयो, ईशस्य हि वशे लोको योसा दारुमयी यथा। हामी त पुतला जस्ता हौँ, पुतलालाई जसले जसरी चलायो त्यसै गरी चल्छन्, त्यस्तै गरेर यो सम्पूर्ण चराचर जगत पनि परमात्माको इसारामा के भएको छ, चलेको छ, उहाँकै माध्यमले चल्छ। त्यसकारण भक्तले के गर्छन्, भगवानमाथि विश्वास गरेर आफूमा कर्तृत्व अनि भोक्तृत्वको अभिमानलाई परित्याग गर्छ। जबसम्म कर्तृत्व र भोक्तृत्वको अभिमानलाई परित्याग गरिँदैन तबसम्म सुखी बनिँदैन भनेर यहाँ दिव्य उपदेश दिइसकेपछि अब हामीहरू पञ्चम स्कन्ध समापन गरेर चतुर्थ स्कन्ध समापन गरेर पञ्चम स्कन्धमा, त्यो पञ्चम स्कन्धमा विशेष गरी प्रियव्रत राजाको चरित्र। अब यहाँ प्रियव्रत राजा कस्ता थिए भने अत्यन्त विरक्त स्वभावका। राजा परीक्षितले सुखदेवजीलाई आएर प्रश्न गर्दैछन्, प्रियव्रतो भागवत आत्मा रामः कथम मुने गृहे रमतयन्मूल कर्मबन्ध पराभव। प्रियव्रत त भागवत थिए, आत्मा राम आत्मामा नै रमण गर्नेवाला थिए, अन्य कुनै विषयवस्तुको उनलाई अपेक्षा थिएन। यस्तो हुँदा हुँदै पनि गृहमा रमाइलो नमान्ने प्रियव्रतले गृहस्थ आश्रम कसरी प्रारम्भ गरे अनि राजा कसरी बने भनेर राजा परीक्षितले सोधिसकेपछि यहाँ के भएको थियो भने स्वयम्भू मनुले, किनकि स्वयम्भू मनुकै सबै सन्तति, पिताले गुरुले के खोज्नुहुन्छ? योग्य अधिकारी, उत्तराधिकारी के हुनु पर्यो, योग्य हुनु पर्यो। उहाँका पुत्रहरू त धेरै थिए, तर धेरै हुँदा हुँदै पनि उहाँलाई अरूलाई राज्य नदिएर प्रियव्रतलाई नै पिताजीले के भन्नुभयो, तिमी राजा बन भनेर भन्नु। केही देखेर होला, योग्यता जो व्यक्तिसँग छ, जो अधिकारी छ, त्यही व्यक्ति त्यो पदको के बन्छ, अधिकारी बन्छ, उत्तराधिकारी बन्छ। यहाँ पनि स्वयम्भू मनुले पिताजीले के गर्नुभयो, प्रियव्रतलाई राजा बन भनेर भन्नु। योग्य देखेर परीक्षा गरेर एकजना वल्लभदास नाम गरेका कोही सेठ हुनुहुन्थ्यो, वल्लभदास, उहाँका तीन भाइ छोरा थिए है। त्यो तीन भाइ छोरामा समीरजी हजुरको पिताजीको नाम के थियो? हजुर बोलाउने दिव्य कुमार। दिव्य कुमारका चार भाइ छोरा, वल्लभदासका तीन भाइ छोरा। वल्लभदासका तीन भाइ छोरा, त्यो तीन भाइ छोरामा जेठाको नाम थियो कृष्णगुप्त, माइलाको नाम थियो श्रीकान्त, अनि कान्छाको नाम थियो शिवकान्त। उनको ठुलो व्यापार धन्दा थियो। अब यो व्यापार धन्दाको जिम्मेवारी कसलाई दिने त भनेर, किनकि अब वृद्ध भइसकेपछि उहाँको मनमा चिन्ता थियो, कसलाई दिउँ, चिन्तन गरिरहनु भएको थियो। एक दिन के गर्नुभयो, वल्लभदासजीले आफ्ना पुत्रहरूलाई बोलाएर भन्नुभयो कि मैले तिमीहरूलाई यति पैसा दिन्छु, अनि उहाँको घरमा अथवा योभन्दा पनि ठुलो के थियो, हल थियो। अब के दिनुभयो त्यो समयको मान्नुहोस्, उहाँले 10-10 हजार दिनुभयो। तिनै भाइलाई 10-10 हजार दिएर उहाँले भन्नुभयो कि तिमीहरूले यो पैसा लिएर बजारमा जाओ अनि के सामग्री किनेर यो घरलाई, यो हललाई भरिदियो, भरपुरी। भनिसकेपछि सबैभन्दा पहिला कृष्णगुप्त नाम गरेका जेठा छोरा बजारमा गए। बजारमा गएर यसो हेरेको यही कार्तिक मङ्सिरकै बेला रहेछ कि कुन्नी, किसानहरूले धान चुटेर पराल जम्मा गरेर राखेका रहेछ। पराल देखिसकेपछि उनले सोचे कि अब यो पराल किनेर लिएर जानु पर्यो।
पराल लिएर गएर त्यो भर्नु पर्यो। पिताजीले दिएको यत्रो पुरै पैसा खर्च पनि हुँदैन, अलिकतिमा पराल आउँछ, अलिकति मैले बचाउँछु भनेर ती कृष्णगुप्तले के गरे, जतिमा त्यो हल गोदाम भरिने सम्भावना थियो त्यति पराल ल्याएर भरे। भरिसकेपछि पिताजीलाई बोलाए, पिताजी मैले त्यो हल भरिदिएँ, हजुर हेर्न आउनुहोस्। उनले त सोचे कि अलिकति पैसा बचाएको पनि छु, पिताजी बडा प्रसन्न हुनुहुन्छ भनी सोचेर आएर हल देखाए। देखाइसकेपछि आएर उहाँले हेर्नुभयो, हेरेपछि भन्नुभयो ल ठिक छ बाबु, तिमीले राम्रो काम गर्यौ, अब यसलाई यहाँबाट निकाल, निकाल अर्को ठाउँमा राख। उसलाई निकालेर अन्यत्र कहीँ लगेर पराल राखे। राखिसकेपछि अब माइला छोराको पालो आयो। माइलाको नाम के थियो? श्रीकान्त। श्रीकान्तको पालो आयो। श्रीकान्तले सोचे कि दाजुले पराल ल्याएर राख्नुभएको थियो, पिताजीले निकाल्न भन्नुभयो भनेर उनी पनि बजारतिर खोज्दै खोज्दै गए। अनि सायद यो कपास पनि यही बेलामा फल्छ कि कहिले फल्छ कपासको खेती? अब हाम्रोतिर त्यति हुँदैन, यहाँ नेपालमा त्यति हुँदैन त, अलिअलि त हुन्छ। तर गुजरातमा जानुभयो भने, जानुभएको चाहिँ छैन, गुजरातमा जानुभयो भने कपास पनि बडा राम्रो फल्छ, अनि त्यसपछि गएर तमाखु पनि राम्रो फल्छ, काँचो पात। अब त्यो कपासको खेती बजारमा गएको कपास उनले सोचे कि अहिले मैले कपास लगाएँ भने यो सिजनको छ, सस्तो पाइन्छ, पछि गएर महँगो बिक्छ, फाइदा हुन्छ भनेर उनले के गरे, कपास किनेर ल्याएर गोदाम भरिदिए। भरेर पिताजीलाई बोलाएर भने कि मैले भने हेर्न आउनुहोस्। अनि पिताजीलाई पनि सम्झाउँदैछ उनले, अहिले सस्तो पाइयो, यतिमा पाइयो, केही महिनापछि यो महँगो जान्छ पिताजी, फाइदा हुन्छ, किनकि व्यापारी बनिया बुद्धि थियो। ल ठिकै छ भनिसकेपछि पिताजीले के भन्नुभयो, ठिक छ तिमीले पनि यो अब खाली गर, त्यहाँबाट निकालेर अन्यत्र कहीँ ल्याएर राखे। अब पालो आयो कान्छा छोराको, उनको नाम के थियो? शिवकान्त। शिवकान्तले सोचे पिताजीले हल भर्न भन्नुभएको, निकालेर अन्यत्र कहीँ ल्याएर राख्न भन्नुभएको होइन, हल भर्नुपर्छ भनेर उनी के गरे, पिताजीले दिएको त्यो पैसा लिएर बजारमा गए। अनि बजारमा गएर एउटा दियो किने, बाती किने, तेल किने, अनि त्यसपछि गएर धुप, अत्यन्त यो श्रीखण्ड चन्दनको सुगन्ध आउने धुप किनेर अनि त्यो कोठामा ल्याएर त्यो हलमा त्यो गोदाममा ल्याएर उनले के गरे, दियो बालिदिए। बालिसकेपछि त्यो सुगन्धित धुप पनि जलाइसकेपछि अनि पिताजीलाई बोलाए। त्यसमा त केवल 150 रुपियाँ मात्रै खर्च भयो, अरू सबै बच्यो। अनि पिताजीलाई बोलाएर भने मैले कोठो हल गोदाम भरिदिएँ, पिताजी आउनुहोस् भनिसकेपछि पिताजी आउनुभयो, वल्लभदासजी आएर हेर्नुभयो। हेरिसकेपछि दिव्य प्रकाशले भरिएको छ, सुगन्धित छ। यो देखिसकेपछि भन्नुभयो यो दीप भनेको के हो? ज्ञानको प्रतीक हो, ज्योतिको प्रतीक हो। यसैले हाम्रो जो परम लक्ष्यलाई प्राप्त गराउन सक्छ, गन्तव्यलाई प्राप्त गराउन सक्छ, यो बुद्धिमान छ भनेर वल्लभदासजीले के गर्नुभयो, आफ्ना कान्छा छोरा शिवकान्तलाई आफ्नो जिम्मेवारी सुम्पिनु। जसरी कान्छा छोरालाई बुद्धिमान सम्झेर वल्लभदासजीले आफ्नो जिम्मेवारी सुम्पिनु भएको थियो, त्यस्तै प्रकारले यहाँ पनि स्वयम्भू मनुले के गर्नुभयो, अन्य पनि छोराहरू प्रशस्त थिए, सबै राजा बन्न योग्य नठानेर यिनी विरक्त भए तापनि यिनले के गर्छन्, आफ्ना प्रजाहरूलाई एकदम स्नेहपूर्वक पालन गर्छन्, धर्मपूर्वक पालन गर्छन् भन्ने थाहा भएर अनि उहाँले के गरिदिनु भयो, प्रियव्रत नाम गरेका राजालाई उसलाई राजा बनाइदिनु। अब यी प्रियव्रतले कति समयसम्म राज्य गरे त भन्नुहुन्छ भने अब यहाँ लेखिएको छ 11 अर्बुद वर्ष। 11 अर्बुद, अब अर्बुद भनेको कति हो? एकम दश शतम चैव सहस्रामयुतम तथा लक्षम च न्यूतम चैव कोटिरर्बुधमेव च वृन्दम खरवो निखरवस्स शङ्ख पद्मश्च सागर अन्त्यम मध्यम परार्धम च दशवृद्ध्या यथाक्रमम। 10 10 को वृद्धि गरेर सङ्ख्याको यो अवधि छ, 10 10लाई बढाउँदै जानुहोस्, 1 10, अनि 10 को 10 100, 100 को 10 10,000, अनि 10,000 को 10 10,000 को 10 लाख, हैन? अब लाखको 10 कति? 10 लाख, अनि 10 लाखको 10 कति?
करोड। अनि करोडको 10 कति? 10 करोड। त्यसै गरी बढाउँदै बढाउँदै जानुहोस् है। एकम दश शतम चैव सहस्रामयुतम तथा लक्षम च नियुतम चैव। अनि कोटी भनेको करोड, अर्बुद भनेको 10 करोड। 10 करोडमा पनि कति? 10 करोडको फेरि 11 अर्बुद अरे। त्यो सङ्ख्या गर्दै जाँदा फेरि उही कति वर्ष भन्ने क्यालकुलेटरले लगाउनु पर्ने हुन्छ। 11 अर्बुद वर्षसम्म प्रियव्रत नाम गरेका राजाले के गर्नुभयो? राज्य गर्नुभयो। अनि यति शक्ति सामर्थ्य उहाँसँग थियो कि द्वितीय पतङ्ग भनेको दोस्रो सूर्य जस्तो तेजले युक्त भएको। अनि उहाँले एक दिन सोच्नुभएछ, व्यक्तिहरू रातभरि सुत्छन्, सुतेर समययापन गरिरहेका हुन्छन्, यो रात्रि हुनु ठिक होइन भनेर प्रियव्रत नाम गरेका राजाको दिव्य रथ थियो, त्यो रथलाई लिएर उहाँ सूर्यको गतिले चाहिँ के गर्नुभयो? घुमिरहनुभयो। यहाँ आएको छ समजवेन रथेन ज्योतिर्मयेन रजनीमपि दिनम करिष्यामि इति सप्तकृत्वस्तरणिम अनुपर्यक्राम द्वितीय इव पतङ्गः। आफ्नो रथलाई लिएर भगवान सूर्य जसरी घुमिरहनुहुन्छ त्यस्तै गरी रात नबनोस् भन्नको लागि दिव्य रथलाई लिएर प्रकाशित गर्दै गर्दै घुमिरहनुभयो। त्यही घुमिरहँदै गर्दा के बने त भन्दा 7 प्रकारका द्वीप बने। गङ्गा कला भनिन्छ, थाहा छ हजुरहरूलाई? गङ्गा वाराणसीमा बगेकी छ नि भागीरथी, ती उहाँ गोमुखबाट आएकी, गोमुख, गङ्गोत्री, अनि त्यसपछि गएर ऋषिकेश हरिद्वार हुँदै हुँदै आएकी गङ्गा। ती गङ्गाको नाम भागीरथी किन रह्यो? भगीरथ राजाले बोलाएको भएर। सगर राजाका सन्ततिहरूलाई कपिलदेवको श्राप परेर भस्म भएका थिए। स्वर्गमा रहेकी गङ्गा आइन्, उनीहरूको त्यो भस्ममा स्पर्श गरिन् भने उनीहरूको उद्धार हुन्छ भनेर तपस्या गर्दै गर्दै सगर राजाको क्रमबाट हुँदै आयो। कति पुस्ता बितेर गए स्वर्गबाट गङ्गाजी आइनन्। भगीरथ राजाको समयमा स्वर्गबाट गङ्गा आइन्। अनि उहाँबाट आइसकेपछि कहाँ बसिछन्? कैलाश पर्वतमा भगवान शङ्करको जटामा आएर बसिछन्। त्यही भएर रावणले रचना गरेको शिव ताण्डव स्तोत्र पाठ गर्नुहुन्छ न कहिलेकाहीँ? जटा कटाह सम्भ्रम, जटा कटाह सम्भ्रम भ्रमण निलिम्प निर्झरी, जटारूपी कडाई यसरी बाँध्दै गएपछि के भयो? कडाई। जटारूपी कडाईमा आएर स्वर्गबाट आएकी ती मन्दाकिनी गङ्गा त्यहाँ बसेर त्यहीँ लुटुपुटु भइन्, त्यहीँ हराइन् जटामा। हराइसकेपछि भगीरथ राजाले फेरि प्रार्थना गरे, मैले त पृथ्वीमा बोलाएको हुँ, हजुरलाई जटामा होइन भन्दै गर्दा उनले भन्छन्, मेरो वेगलाई यो पृथ्वीले सहन गर्न सक्दिनन् कि भनेर म यहाँ बसेकी हुँ, फेरि भगवान शङ्करलाई प्रसन्न गर्नुहोस्। त्यसपछि भगवान शङ्करले कृपा गर्नुभयो भने। तर गङ्गाजी आएर भगवान शङ्करको जटामा बसेपछि अरूलाई त के भयो के भयो थाहा भएन, माता पार्वतीलाई चिन्ता पऱ्यो अरे, अर्कै आएर बसी भनेर कसलाई चिन्ता पऱ्यो? माता पार्वतीलाई चिन्ता पऱ्यो। अनि यहाँ भगीरथ राजाको स्तुतिद्वारा त्यहाँबाट गङ्गा निक्लेर जमिनमा पृथ्वीमा आइसकेपछि भगीरथ राजालाई गङ्गाजीले सोध्नुभयो, म कहाँ हिँडौँ? मेरो स्वभाव छ हिँड्ने, म बस्न सक्दिनँ, बाटो देखाऊ भनिसकेपछि भगीरथ राजाले के गर्नु? आफ्नो रथ चलाउनु भयो। रथ चलाइसकेपछि रथको जो चक्र थियो त्यो चक्रले के बन्यो? जमिनमा खाल्टो बन्यो। त्यही खाल्टोबाट त्यही भएर भगीरथ रथ खातावच्छिन्न जलप्रवाह गङ्गा। भगीरथको रथ, रथको त्यो चक्र, चक्रबाट बनेको जो खाल्टो, त्यो खाल्टोबाट हिँडेकी को हुन्? गङ्गा। त्यो गङ्गाजी बनिन् बाटो बन्यो। त्यस्तै प्रकारले यहाँ प्रियव्रत नाम गरेका राजाले आफ्नो रथलाई लिएर हिँडेको हुनाले त्यहाँ 7 प्रकारका द्वीप बने अनि 7 प्रकारका के बने? समुद्र बने। हिँड्दै गर्दा जम्बुद्वीप, प्लक्षद्वीप, सालमली द्वीप, कुश, क्रौञ्च, शाक, पुष्कर यी नाम गरिएका 7 प्रकारका के बने? द्वीप बने। अनि द्वीप बनिसकेपछि त्यो जहाँबाट रथ हिँडेको थियो त्यहाँ समुद्र बने, 7 प्रकारका अलग अलग समुद्र। नुनेलो समुद्र बन्यो अरे, नुनै नुनले भरिएको समुद्र। अनि उखुको रसको समुद्र, मदिराको समुद्र, घिउको समुद्र, दुधको समुद्र, अनि त्यसपछि गएर मोहीको समुद्र, अनि एउटा अमिलो नुनेलो पानीको समुद्र, अर्को मिठो पानीको समुद्र। यहाँ त हाम्रा नुनिलो पानी छैन, तर मिठै छ र हामीलाई मिठो पानी भन्दा केही महत्त्व हुँदैन। गुजरातमा जानुहोस्, उता सोमनाथ द्वारका बेट द्वारकातिर जानुभयो भने, राजस्थानतिर पनि कहीँ जानुभयो भने त्यहाँ नुनेलो पानी छ। हामीहरू यात्रा गर्ने क्रममा द्वारकाबाट उता बेट द्वारका भनेको जहाजबाट नौकाबाट तर जानुपर्छ नि, पारी हजुर जानुभएको होला। त्यहाँ जाने क्रममा जाँदै थियौँ, बिचमा मिठो पानी पिबाणु पानी भनेर बोलाइरहेका थिए गुजरातीले। मिठो पानी पिबाणु पानी भनेको पिउने पानी, मिठो पानी। मिठो भनिसकेपछि हामीले सोच्यौँ गर्मी भएको थियो सर्बत होला, सर्बतहरू केही पिलाएका होला भनेको त सादा पानी। उनीहरूका त नुनिलो पानी थियो, त्यो भएर तपाईँलाई मिठो पानी भने हामीलाई त सबै मिठै मिठो छ। तर मिठो पानीको अलग समुद्र, नुनिलो पानीको अलग समुद्र, यी अलग अलग के भने यी प्रियव्रत राजाको माध्यमले यी अनेक प्रकारका द्वीप अनि समुद्रहरू बनेको प्रसङ्ग, अनि आग्रेन्द्र नाम गरेका राजाको प्रसङ्ग, अनि बिचमा आएर यो भारतवर्ष अहिले भयो। यो भारतवर्षको नाम के थियो पहिला? अजनाभखण्ड। अनि यहाँ फेरि ऋषभदेवको प्रसङ्ग आउँछ। राजा ऋषभदेव, ऋषभदेवका 100 भाइ छोरा, 100 भाइ छोरामा सबैभन्दा जेठो छोराको नाम भरत। उनी भरतले राज्य गरेको भएर यसको नाम के रहेको? भारत। येषां खलु महायोगी भरतो ज्येष्ठ श्रेष्ठ गुण आसीद येन इदं वर्षं भारतम इति व्यपदिश्यते। भरत राजाले राज्य गरेको भएर भारत, त्यही भएर हाम्रा आचार्यले के भन्नुहुन्छ नि, यो भरतपुर छ नि, भरतपुर, यो भरतपुर पनि राजा भरतले राज्य गरेको भएर भरतपुर हो। किनकि जड भरतजीले तपस्या गरेको ठाउँ कहाँ हो? कालीगण्डकीको किनारा पुलह आश्रम। त्यो पुलह आश्रम कहाँ छ? म्याग्दीमा। कलेश्वर हजुर मुक्तिनाथ जाने बेला जानुहुन्छ, त्यो बाटोमा तपस्या गर्नुभयो, यहाँ शासन गरेको भएर यसको नाम के रहेको? भरतपुर। त्यो यो अजनाभ खण्डलाई राजा भरतले राज्य गरेको भएर यसलाई के भनियो? भारतवर्ष। त्यो भरत को हुनुहुन्थ्यो? ऋषभदेवका ज्येष्ठ पुत्र। उहाँले आफ्ना 100 जना भाइहरूलाई बोलाएर साथमा राखेर अब उपदेश दिँदै हुनुहुन्छ ऋषभदेवजीले। यो मनुष्य शरीर अत्यन्त दुर्लभ छ। त्यही भएर भगवान शङ्कराचार्यले पनि के भन्नुभएको छ? जन्तुनाम नरजन्म दुर्लभम। जन्तु भनेको प्राणी, प्राणीहरूमा सबैभन्दा मनुष्यको जन्म के छ? अत्यन्त दुर्लभ छ। छोराहरू, यो मनुष्यको जन्म अत्यन्त दुर्लभ छ, यसको सदुपयोग गर्नुपर्छ है भनेर ऋषभदेवजीले आफ्ना पुत्रलाई के गर्नुभएको छ? उपदेश दिएर अनि आफू अवधूत वृत्ति धारण गरेर जङ्गलतिर प्रस्थान गर्नुभएको छ। अब उपदेश थोरै सुनौ, धेरै सुन्ने त फुर्सद छैन। मुक्तिमिच्छसि चेत्तात विषयान विषवत्यज दयार्जवं क्षमां शौचं सत्यं पीयूषवद् भज। तात भनेको पुत्र, तात भनेको शिष्य। हे पुत्र, मुक्तिम इच्छसि चेत, यदि मुक्ति चाहन्छौ भने, मुक्ति भनेको के थियो अरे? भनेको सुख, आनन्द। यस्तो आनन्द कि फेरि दुःख नआओस्, यस्तो सुख कि फेरि त्यसमा कुनै पनि दुःख मिश्रित नहोस्, निरतिशय सुख, निरतिशय आनन्द। यदि त्यसको तिमीले अपेक्षा गरेका छौ भने के गर? विषयान विषवत्यज, विषयहरूलाई के गर बाबु? विष झैँ परित्याग गर। अनि विषयलाई विष झैँ परित्याग गर्ने हो भने के गरी जीवन बिताउनु त, के गर्ने त, केलाई ग्रहण गर्ने त पिताजी भनेर कसले सोधे? ऋषभदेवजीका पुत्र भरतादिहरूले सोधे। सोधिसकेपछि उहाँले भन्नुहुन्छ, दयार्जवम क्षमां शौचम सत्यम पीयूषवद् भज। दया गर, सम्पूर्ण प्राणीहरूमाथि दया गर। आर्जव भनेको सरलता, अत्यन्त सरल बन। जति जति सरल बन्दै गयो त्यति त्यति के हुन्छ? परमात्माको समीपमा हुन्छ। अनि क्षमा, कसैले यदि गल्ती गरिहाल्यो भने पनि के गर्नु? क्षमा गर्नु। अब गल्ती गरिहाल्यो भने क्षमा गर्नु। फेरि क्षमा पनि कहिले कहाँ गर्ने भन्ने कुरा हेर्नु होला नि, सबै ठाउँमा क्षमा गर्दै नहिँड्नु होला। फेरि हुन त हो क्षमा वीरस्य भूषणम, क्षमा वीरको भूषण हो, तर त्यो क्षमा गर्नुभयो, त्यही क्षमाले गएर पछि गएर अनर्थ पनि गर्न सक्छ, त्यो अनर्थ नहोस् त्यो विचार गर्नु होला।
एउटा सानो बाबु थियो, अब भर्खरै भर्खरै स्कुल जानको लागि प्रारम्भ गरेको थियो। गर्दै गर्दा सानै अवस्थामा उसको के स्वभाव भएछ भने कहिलेकाहीँ पिताजीको कोटको खोल्टीमा हात हाल्ने, अनि कहिलेकाहीँ माताजीको चोलोको खोल्टीमा हात हाल्ने, चौबन्दी हात हाल्ने, त्यसको बानी परेछ। त्यसपछि माताजीले पहिले दिन देख्नुभएको थियो, उसले जुन दिन सुरु गरेको थियो त्यो दिन उसको माताजीले देख्नुभएको थियो, तर केही भन्नु भएन, सानो छ, छोरो छ, छोरो हो, ठिकै छ भने। बिस्तारै बिस्तारै त्यो विद्यालय पढ्न त जाँदै गयो। अब चोर्नी बानी भएपछि पढ्न मन अलिकति कम लाग्यो। जसरी कसरी आजभोलि त फेरि नीति नियम पनि यस्तो छ, फेल पनि गराउन नपाइने अरे कहाँ कहाँ त। त्यस्तै कारणले गर्दा ऊ पास त हुँदै गयो, योग्यता थिएन। पछि गएर उसको काँधमा जिम्मेवारी आयो। आइसकेपछि अब के गर्ने, केही उपाय थिएन, उसले त्यही सिकेको थियो, चोरी गर्ने। सियो चोर्नेले दरबार फोर्छ भने चाहिँ एक दिन ऊ राजाको महलमा गएर चोरी गर्यो। भयङ्कर सम्पत्ति चोरी गरिसकेपछि राजाले थाहा पाए। थाहा पाइसकेपछि उसलाई प्रहरीहरूलाई पठाए बोलाउनको लागि, पक्रेर ल्याइयो। ल्याइसकेपछि राजसभामा आएर राजाले उसलाई सजाय सुनाए। के सुनाए? फाँसीको सजाय सुनाए। तपाईँहरू हजुरहरूले बुझ्नुहोला, त्यो चोर हाम्राको रहन्छ, हाम्रा त फाँसीको सजाय गर्ने छैन नि प्रावधान। त्यो चोर हाम्राको, हाम्रा त सबै साधु साधु हो नि त, सबै साधु साधु। अनि उसलाई फाँसीको सजाय सुनाइसकेपछि हजुरहरूलाई ज्ञान होला, जसलाई फाँसीको सजाय सुनाइन्छ त्यो एउटा नियम छ कि उसको अन्तिम इच्छा के छ त्यो सोधिन्छ। सुन्नुभएको होला हजुरहरूले, भारततिर त्यो नियम छ। उसको अन्तिम इच्छा के छ सोधिन्छ। अनि उसलाई पनि सोधियो, उसले भन्यो अरू मैले मेरो केही इच्छा छैन, मेरी माताजीको दर्शन गर्ने इच्छा छ, एकपटक माताजीलाई भेट्ने इच्छा छ भनिसकेपछि लिएर गए सुरक्षासहित। लिएर गइसकेपछि उसले माताजीलाई गएर भन्यो, हजुरकै कारणले गर्दा माताजी म आज फाँसीमा झुन्डिँदैछु। यदि त्यो दिन मैले जुन दिन चोर्न सुरु गरेको थिएँ यो नराम्रो काम हो भनेर मलाई एक थप्पड लगाएको भए, मेरा कान बटारिदिएको भए मैले त्यो काम गर्न ठिक रहन्छ भनेर छोडिदिने थिएँ। हजुरकै कारणले गर्दा म आज फाँसीमा झुन्डिँदैछु भन, नमस्कार गरौँ। भन्न खोजेको मतलब के? क्षमा। ए अझै गर्नुभयो। त्यति त्यो गरिदिएको भएदेखि मलाई के हुन्थ्यो, यो फाँसीमा मलाई झुन्डिनु पर्ने थिएन, हजुरकै कारणले गर्दा मलाई आज के हो फाँसीमा झुन्डिँदैछु भनेर गयो। भन्न खोजेको मतलब क्षमा पनि जहाँ कहीँ गर्दै, माताजीहरू धेरै दयालु हुनुहुन्छ कहिलेकाहीँ, सबै ठाउँमा दयालु पनि नबन्नु होला, फेरि सबै ठाउँमा क्षमा गर्दै जानुभयो भने सन्ततिलाई त्यो समस्या पनि आउन सक्छ। त्यो दयार्जवम क्षमाम शौचम सत्यम पीयूषवद् भज, सत्यको पालन गर्नु। अनि त्यसपछि गएर क्षमा, आर्जव भनेको सरलता, अत्यन्त सरल बन्नु। यी चिजहरूलाई तिमीहरूले ग्रहण गर्दै गयो भने तिमीहरूको कल्याण हुन्छ। बद्धो हि को यो विषयानुरागी का वा विमुक्तिर्विषये विरक्ति को वास्ति घोरो नरक स्वदेह तृष्णाक्षय स्वर्ग पदम किमस्ति। अनि सन्ततिहरूले सोधे कि पिताजी बन्धन भनेको के हो? बद्धो हि को यो विषयानुरागी, जो विषयमा अनुरक्त छ, विषयमा जो धेरै आसक्त भएको छ, विषयासक्ति नै के हो बाबु? बन्धनको कारण हो। त्यही कारण त्यहाँबाट के हुनु? मुक्त हुनु। कावा विमुक्तिर विषय विरक्ति, त्यो मुक्तिको साधन के हो त भन्दा विषयबाट विरक्त हुनु। घोर नरक के हो पिताजी? को वास्ति घोरो नरक स्वदेह, घोर नरक। त नरकमा हामीहरूले के सुनेका छौँ? यहाँ आउँछ, चिन्ता नगर्नुहोस्, पञ्चम स्कन्धमा यहीँ आउँछ, अनेक प्रकारका नरकहरू छन्। अब त्यहाँ के के भोग्न पर्छ भन्ने कुरा सबै सुनाउनु सब फुर्सद छैन, नरकका नाम मात्रै सुनौला। घोर नरक भनेको के हो त? नरकमा गएर कष्ट हुन्छ त हामीलाई कष्ट के कारणले भयो भन्नु त? यही शरीरको कारण। को वास्ति घोरो नरक स्वदेह, हाम्रो यो देह, यो शरीर नै के हो? घोर नरक। चिन्तन गर्ने हो भने यो शरीर कुन सामग्रीले बनेको छ, कस्तो छ, के छ, कहिलेकाहीँ आँखा बन्द गरेर सोच्नु भएको छ? हड्डीका टुकुरा रसाई रसले जोर्नी नसाले कसी, मासुले उही माथि लिम्सी उसमा मासी र बोसो घसी, त्यसैमा गिधी रक्त वीर्य छिटियो त्यही रास यो देह हो। चाटलान काग कुकुरले भनिएही छाला मोडेको छ यो। यदि छाला नमोडिदिने हो, छाला निकालेर राखिदिने हो भने के गर्छन्, कौवा गिद्धले चाटेर सक्छन् भनेर त्यो परमात्माले दया गरेर माथिबाट के गरिदिनु भयो, आवृत गरिदिनु भयो। त्यसैलाई हामीले राम्रो नराम्रो भनेर हिँडिरहेका छौँ। वास्तवमा हेर्ने हो भने के, यदि भित्र भएको खोलेर हेर्ने हो र अनि बाहिर आउने हो भने बस्ने लायक हुन्छ त? त्यही भएर यो के हो, घोर नरक हो। दुःख समस्या पनि यसैबाट भइरहेका छन्। को वास्ति घोरो नरक स्वदेय तृष्णाक्षय स्वर्ग पदम किमस्ति। स्वर्ग भनेको के हो त भन्दा तृष्णाबाट रहित हो। तृष्णाको प्रसङ्ग हामीहरूले हिजो अस्ति के श्रवण त गऱ्यौँ। तृष्णा नाम गरेकी को थिइन् अरे? तृष्णा नाम गरेकी एउटी देवी। ती देवीलाई के गर्नुपर्ने थियो? पूजा गर्नुपर्ने थियो होइन? तृष्णा नाम गरेकी देवीलाई किन टाढैबाट नमस्कार गर्नु होला। तृष्णे देवी नमस्तुभ्यं धैर्य विध्वंसकारिणी विष्णुस्त्रैलोक्य पूज्योपि सत्वया वामनीकृत। ती तृष्णा नाम गरेकी देवीलाई के गर्नु होला? टाढैबाट नमस्कार गर्नु होला अनि त्यसलाई छोड्नु होला। त्यो तृष्णाले के गर्छन्? बस्न दिँदैनन्। अब तृष्णाकै प्रसङ्ग आउँदा अब समय कम छ, तर त्यो दृष्टान्त मैले भन्छु है त हजुरहरूलाई। तृष्णा देवी एउटा माझी थियो। माझीले के गर्छ? गङ्गाको किनारामा बस्छ, डुङ्गा चलाउँछ, अनि त्यसपछि गएर आएका व्यक्तिलाई वारी पारी गराउँछ, अनि फुर्सदको समयमा जालो हान्छ। जाल हालेर के गर्छ? अब त्योसँग त यस्तो माझी थियो, उसँग डुङ्गा पनि थिएन, बिहानदेखि बेलुकीसम्म त्यति काम थियो त्यसको। जाल हान्ने अनि त्यसपछि गएर माछा बजारमा लगेर बेच्ने, त्यहाँबाट जो अर्थ आउँछ त्यसैबाट घरको लागि आवश्यक सामग्री लिएर व्यवहार चलाउने काम गर्थ्यो। धेरै वर्ष त्यसको बित्दै गयो। एक दिन बिहानदेखि लिएर बेलुकासम्म जालो हानेर बस्यो नदी किनारमा, तर परमात्माको दया एउटा पनि परेन। नपरिसकेपछि अब घरमा सम्पूर्ण सदस्यहरूले प्रतीक्षा गरेर बसेका छन्, ऊ नगएसम्म चुलो बल्दैन, आगो जल्दैन। अनि के गरौँ, केही उपाय नपाइसकेपछि त्यही गङ्गा किनारा बसेर रुन थाल्यो। जसरी समेक ऋषिका पुत्र शृङ्गी रोएका थिए नि, उहाँबाट आइसके भुक्त कण्ठ रुरोधः, कण्ठ खोलेर रोएका थिए, त्यस्तै प्रकारले त्यो माझी पनि गङ्गा किनारमा रुन थाल्यो। रोइसकेपछि जलका अधिष्ठात्री देवता वरुण प्रकट हुनु। प्रकट भएर उहाँले सोध्नुभयो, के भयो बाबु भन्दै गर्दा हजुरलाई त थाहा छँदैछ, मैले यसरी यसरी व्यवहार चलाउँथेँ, आज केही पनि भएन, घरमा प्रतीक्षा गरेर बसेका छन्, के गरौँ भन्दा के चाहियो भन्दा मलाई अन्न चाहियो। वरुणदेवको कृपाले उसको घरमा अन्नको रास भयो। अन्नको रास देखिसकेपछि माझीकी पत्नी, अब माझीकी पत्नीलाई के भन्ने, अब जे भन्नुपर्छ भन्नुहोस् है, मझिनी माझिनी जे भन्नुपर्छ। अनि उनले के गरिन् त, कहाँबाट अचानक अन्न आयो भनिसकेपछि अन्न लिएर उनले भोजन बनाउन प्रारम्भ गरिन्। त्यत्तिकैमा त्यो माझी पनि घरमा पुग्यो। अनि उनले भन्दैछिन् पत्नीले, आज अचानक कहाँबाट यो अन्न आयो मलाई थाहा भएन भन्दा उसले भन्छ वरुणदेव प्रसन्न भएर अन्न दिनुभएको। भनिसकेपछि अब प्रशस्त अन्न थियो, अब जाल बोकेर जानु परेन गङ्गा किनारमा, आरामले बसे। धेरै समय बित्दै गयो। एक दिन ती माझीकी पत्नी माझिनी मझिनी कहीँ बाहिर घुम्न गयो कि अलि ठुलो घर देखिछ। आफ्नो त झोपडी थियो घाँसले बनाएको, अब त आफ्नो झोपडी थियो, ठुलो घर देखिसकेपछि उनको मनमा लाग्यो कि होइन हामीलाई पनि यत्रै घर चाहिन्छ, यो सानोले हुँदैन। वरुणदेव मेरो पतिदेवबाट देशसँग प्रसन्न हुनुहुन्छ, अब उहाँलाई गएर भन्नु पर्यो भनेर आएर भनिन् हामीलाई घर चाहियो। अनि त्यो माझी बिचरा के गयो उहाँ गङ्गा किनारामा गएर पहिला जसरी रोएको थियो त्यसै प्रकारले रुन थाल्यो। रोइसकेपछि वरुणदेव प्रकट भएर भन्नुभयो के चाहियो भाइ? मलाई त ठिकै थियो, मेरी पत्नीको यस्तो इच्छा छ, घर चाहियो भनिसकेपछि वरुणदेवले तथास्तु भनिदिनु, घर मिल्यो। घर भइसकेपछि त्यो घरमा पनि आनन्दले केही समय बसे। बसिसकेपछि अब ती माझीकी पत्नी त्यो घरबाट अब जाडोको मौसम आयो भनेर यसो बजारतिर कतै भाट भटेनीतिर गइछन् क्या हो, भाट भटेनीतिर गएको त त्यो महल देखियो। अनि त्यो महलमा सिँढीमा आफू उक्लन पनि नपर्ने अरे, उभिए हुने, त्यस्तो प्रकारको सिँढी भएको देखिसकेपछि उनको इच्छा फेरि जाग्यो कि यो घरले हुँदैन, अब हामीलाई के चाहिन्छ, यस्तो महल चाहिन्छ भन्ने इच्छा गरेर तृष्णाको कारणले गर्दा अनि आइन् र आफ्नो पतिदेवलाई भन्दैछिन् हामीलाई यो घरले हुँदैन, हामीलाई महल चाहियो। बिचरा त्यो माझी पनि मर्ता क्या नै कर्ता, यस्तो स्थितिमा थियो। पत्नी भक्त बिचरा गयो ऊ पनि गङ्गा किनारमा, अनि गङ्गा किनारा गएर फेरि रुन थाल्यो। रोइसकेपछि वरुणदेव प्रकट हुनुभयो। प्रकट भएर भन्नुहुन्छ के चाहियो भाइ तँलाई? मेरी पत्नीको यस्तो इच्छा छ, महल चाहियो। महल भएपछि त त्यसलाई सेवा बढार्ने, पोछा लगाउने मान्छे सबै सेवक चाहिए। सबै वरुणदेवले प्रदान गर्नुभयो। गरिसकेपछि केही समयसम्म त्यो महलमा बसेपछि ती माझीकी पत्नीले भनिन् यो महलले हुँदैन, हाम्रो अब पुरै ओडा हाम्रो अधीनमा हुनुपर्छ। अब यो ओडाले मात्रै पनि हुँदैन, पुरै गाउँपालिका हाम्रो अधीनमा हुनुपर्छ। छोटो छोटो गराउँदै जान्छु है म। गाउँपालिकाले मात्रै पनि हुँदैन, पुरै प्रदेश हाम्रो अधीनमा हुनुपर्छ। भनिसकेपछि बिचरा माथि त्यही उपाय थियो, गयो सोध्दै गयो, तथास्तु भन्दै जानुभयो वरुणदेव। अन्तिममा गइसकेपछि अब हजुर राजा बन्नुपर्छ, प्रदेशले मात्रै हुँदैन, हजुर राजा बनेपछि म रानी, तै रानी, मै रानी, कौन भरे पँधेराका पानी। हजुर राजा बनेपछि म रानी बन्छु भनिसकेपछि अनि त्यो माझी पनि गयो गङ्गा किनारा गएर फेर रुन थाल्यो। रोइसकेपछि वरुणदेवले के भयो, मलाई त ठिकै थियो, उनको यस्तो इच्छा छ भनिसकेपछि ऊ राजा बन्यो। राजा बनिसकेपछि उनी रानी बनिन्। राजा बनिसकेपछि पनि नीतिकारहरूले यो भन्नुभएको छ, असन्तुष्टा द्विजानष्टा सन्तुष्टाश्च महीभृता। ब्राह्मण सन्तुष्ट हुनुपर्छ अरे, जो मिल्यो सो सन्तुष्ट। अनि राजा कहिले पनि सन्तुष्ट हुनु हुँदैन। सन्तुष्ट भएर यदि चेद्दर तानेर घोडा बेचेर सुत्यो भने, घोडा बेचेर सुत्ने हुन्छ नि, घोडा छन्जरी त्यसलाई चलाउनुपर्छ अरे, सुत्न पाइएन, बेचेपछि त आनन्द। सुत्यो भने अर्को कुनै राज्यको राजा आएर आक्रमण गर्न सक्छ भनेर असन्तुष्टा द्विजा नष्टा सन्तुष्टा समहीभृता। राजा सन्तुष्ट भएर बस्नु हुँदैन, अर्को कुनै राजाले आक्रमण गर्न सक्छ। केवल राजा बनेर हुँदैन, अब चक्रवर्ती बन्नुपर्छ। समस्त पृथ्वीको एकछत्र राज्य गर्ने हजुर चक्रवर्ती बन्नुपर्छ भनेर भनिसकेपछि फेरि त्यो राजा कहाँ गयो? गङ्गा किनारामा गएर रुन थाल्यो। वरुणदेव प्रकट हुनुभयो। प्रकट भएर के चाहियो भनेर भन्दै गर्दा मेरी पत्नीको यस्तो इच्छा छ, के चक्रवर्ती बन्ने। अब उनी चक्रवर्ती बनिसकेपछि उनी के बनिन्? चक्रवर्तिनी, होइन त? चक्रवर्तिनी बनिसकेपछि अब चक्रवर्तिनी बनेर दिव्य महल बनाएर, त्यो महल पनि कहाँ? गङ्गा किनारमा। गङ्गा किनारमा दिव्य महल बनाएर उनी बसेकी थिइन्। जहाँ उनी शयन गर्थिन्, सुत्थिन्, त्यहीँ बिहानको सूर्योदित भएका भगवान सूर्यका किरणहरू के हुन्थे? आएर पर्थे। अनि ढिलोसम्म सुत्ने मान्छेलाई ती सूर्यका किरणले के गर्छन्? डिस्टर्ब गर्छन्, बाधा पुर्याउँछन्। अब सारा सेवकहरू भए, सुविधा भयो, भइसकेपछि आरामले ढिलोसम्म सुत्न थालिन्। ढिलोसम्म सुत्ने बानी भइसकेपछि सूर्यका किरण सिधै आएर उनलाई सुत्नमा बाधा व्यवधान पुऱ्याए। अनि जुरुक्क उठेर गइन् आफ्नो चक्रवर्ती पतिसँग गएर भनिन्, अब यसले हुँदैन, सूर्य चन्द्र ग्रह नक्षत्र तारा विद्युत अग्नि जति पनि छन् यी सूर्य चन्द्र ग्रह ताराहरू हाम्रो अधीनमा हुनुपर्छ। जतिखेर हामीले उदाउन भन्यौँ त्यतिखेर उदाउन्, जतिखेर हामीले अस्त हुन भन्छौँ त्यतिखेर अस्त हुन्, यस्तो हुनुपर्छ। भनिसकेपछि बिचरा त्यो माझी पनि के गरोस्, नभए फेरि अब फेरि बेलुकातिर हो कि थाहा छैन। अनि त्यसपछि त्यहाँबाट गयो बिचरा जसरी कसरी गङ्गा किनारमा पुग्यो। पुगिसकेपछि फेरि रुन थाल्यो। रोइसकेपछि वरुणदेव प्रकट हुनुभयो। प्रकट भएर भन्नु, भाइ अब तँलाई के चाहियो भन्दै गर्दा मेरी पत्नीको यस्तो इच्छा छ, सूर्य चन्द्र ग्रह नक्षत्र ताराहरू पनि हाम्रो अधीनमा हुन् भन्दा अब वरुणदेवलाई रिस उठ्यो। उहाँले भन्नुभयो, अति सर्वत्र वर्जयेत्, अति कहीँ पनि गर्नु हुँदैन, तैँले हद गरिस् भनेर। अनि त्यसपछि के गरिदिनु भयो, आजसम्म मैले जति जो जो दिएको थिएँ त्यो सारा भस्म होस् भनेर दिइसकेपछि पहिला जस्तो थियो त्यस्तै स्थितिमा त्यही घाँसले बनाएको झोपडीमा त्यही जालो बोकेर गङ्गा किनारमा गएर माछा मारेर आफ्नो आजीविका चलाउनु पर्यो। त्यो कसले बनायो? तृष्णा नाम गरेकी देवीले। यी तृष्णा नाम गरेकी देवी के छन्? यस्ती छन्। त्यो भएर बाबु के गर्नु? तृष्णा क्षय स्वर्ग पदम किमस्ति। तृष्णाको क्षय भयो भने त्यही नै के हो स्वर्ग पद हो, त्योभन्दा ठुलो अरू कुनै पनि स्वर्ग पद छैन। गुरुर्न सस्यात् स्वजनो न सस्यात् पिता न सस्यात् जननी न सास्यात् दैवं न तत्स्यान् न पतिश्च न सस्यान् न मोचयेद्य समुपेत मृत्युम।
जसले मृत्युबाट बचाउन सक्दैन, संसार रूपी यो सागरबाट तार्न सक्दैन भने त्यो गुरु पनि होइन, त्यो स्वजन पनि होइन, पिता पिता पनि होइनन्, माता माता पनि होइनन्, त्यो देवता देवता पनि होइनन्। जसले यो भवसागरबाट तराउँछ, पार लैजान्छ, त्यही को हो वास्तविक स्वजन हो भनेर यता ऋषभदेवजीले के गर्नुभयो, आफ्ना पुत्रहरूलाई दिव्य उपदेश दिएको प्रसङ्ग यहाँ गएर आउँछ। अनि भरत फेरि मृगको मोहमा परेर मृग बनेर जन्मेको प्रसङ्ग, अनि फेरि कालान्तरमा गएर तिनै जड भरत बनेको प्रसङ्ग, जड भरत बनेर स्वतन्त्र रूपले जङ्गलमा घुम्दै गर्दा, भ्रमण गर्दै गर्दा डाकुको दलहरूले समातेर काली माताको नजिकमा लगेर बलि दिनको लागि तयार गरेका थिए। तर जडभरतजीलाई केही मतलब थिएन, शरीरको प्राणको पनि केही मतलब नभएको कारणले गर्दा दिव्य भोजन गराए, स्नान गराए, आभूषणहरू लगाइदिए, वस्त्रहरू लगाइदिए। अनि त्यसपछि काली मातालाई प्रणाम गर, साष्टाङ्ग दण्डवत गर भनेर लगाए। साष्टाङ्ग दण्डवत गर्न लगाएर उनीहरूले हातमा के लिएका थिए? खड्ग लिएका थिए, तरवार लिएका थिए काट्नको लागि। त्यही बेलामा माता जगदम्बा प्रकट हुनुभयो। भक्तलाई यिनीहरूले यसो गर्दैछन् भनेर त्यहाँबाट प्रकट भएर अनि तिनै दुष्टलाई त्यो तरवार लिएर के गरिदिनु भयो? चट चटाचट के थियो अरे, मुला काटे झैँ काटी खुकुरी घुमे फनन। पढ्नुभएको थिएन? त्यतातिरको युद्ध हुने बेला पहिला कविता आउँथ्यो नि पढ्ने बेलामा यसको। त्यसरी जो मुला काटे झैँ काटी के गरे, सम्पूर्ण शिर काटिदिएर अनि दुर्गा माताले के गरिदिनु भयो, भक्त जड भरतको उद्धार गर्नुभयो भगवती दुर्गा माताको। अनि त्यहाँबाट स्वतन्त्र रूपले जङ्गलमा भ्रमण गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा यी रहुगण राजासँग जड भरतको के भयो, भेट भयो। भेट भइसकेपछि अब रहुगण राजालाई पनि दिव्य उपदेश दिएका यी प्रसङ्गहरू पनि यहाँ आइरहेका छन्। अब ती प्रश्न उत्तर यहाँ धेरै छन्। भइसकेपछि यहाँ भवाटवीको, भव भनेको संसार, अटवी भनेको जङ्गल, को दीर्घ रोगो भव एव साधो किमौषधम तस्य विचार एव। को दीर्घ रोग, दीर्घ रोग भनेको कहिले पनि ठिक नहुने रोग। को अरे भनेको भव, भव भनेको संसार। यो संसार कहिले पनि ठिक नहुने रोग। ठिक छ, रोग पत्ता लागिसकेपछि त यसको औषधि पनि त हुन्छ नि त, अनुसन्धान औषधिको। रोग हो यो, दीर्घ रोग हो भव भने यसको औषधि के हो अन्त भगवान शङ्कराचार्यले भन्नुभएको छ किमौषधम तस्य विचार एव। विचार गर्नु, के विचार गर्नु पर्यो? म को हुँ, के छ अस्तित्व, निधिध्यासन गर्नु छ, आफ्नो स्वरूप जानेर भव सागर तर्नु छ, तिमीमा टाँसिएको छ अविद्या वासना बनी, हुन्न ज्ञान बिना मुक्ति लाखौं जन्म बिते पनि। लाखौं करोडौं जति जन्म लिए तापनि जबसम्म ज्ञान हुँदैन तबसम्म मुक्ति हुँदैन। यसको बारेमा के गर्ने विचार। किम औषधम तस्य विचार एव। त्यो भवाटवीको बारेमा पनि यहाँ निरूपण गरिएको छ। एवं क्रमले अब यो पञ्चम स्कन्धमा खगोल विद्याको बारेमा, भूगोल विद्याको बारेमा धेरै विषयवस्तुहरूको चर्चा अब सबै आरामले चर्चा गर्ने समय ऐपछि स्वाध्यायको बेलामा आउँछ। यी अनेक प्रकारका। अनि यहाँ आएर बिचमा नरकको बारेमा पनि चर्चा आएको छ। नरका नाम भगवन् किम देश विशेषा अथवा बहिस्त्रिलोक्या आहोस्विद अन्तराल इति। राजा परीक्षितले सुखदेवजीलाई सोध्दैछ, यो नरक भनेको के हो? यिनै स्वर्ग मर्त्य पाताल यिनै तिनै लोकमा भएको कुनै हो कि यो लोकदेखि कहीँ बाहिरको हो कि के हो भनेर भन्दै गर्दा धेरै छन् ती नरकहरू, धेरै प्रकारका नरकहरू मध्येमा मैले केवल नाम मात्रै उच्चारण गरेर सुनाउँछु भनेर यहाँ सुखदेवजीले के गर्नुभएको छ, तत्र ह एक नर नर एक विंशति। अब यसमा तामिश्र, अन्धतामिश्र, रौरव, महारौरव, कुम्भीपाक, कालसूत्र, असिपत्रवन, शूकरमुख, अन्धकूप, कृमिभोजन, सन्दंश, सप्तसुर्मी, वज्रकण्टक, सालमली, वैतरणी, पुयोद, प्राणरोध, विशसन, लालाभक्ष, सारमयादन, अवीची, अधपान, इत्यादि गरिएका शूलप्रोत, दण्डशुक, अवट निरोधन, पर्यावर्तन, सूचीमुख, यी अनेक प्रकारका यहाँ के छन् नरकहरू। कुन कुन कस्तो कस्तो कर्म गरेका व्यक्तिहरू कहाँ कहाँ जान्छन् अनि त्यहाँ गएर कस्तो कस्तो प्रकारको कष्ट उनीहरूले भोग्नुपर्छ भन्ने, मदिरापान गर्ने व्यक्ति कहाँ जान्छन्, मांस भक्षण गर्ने व्यक्ति कहाँ जान्छन्, अनि चोरी गर्ने चोर व्यक्तिहरू कहाँ जान्छन्, यी सारा स्थितिहरू यहाँ पुरा विवरण बताइएको छ। अनि स्वर्गमा पुण्य गरेर स्वर्गमा गएका व्यक्ति पनि यहीँ आउँछन्, अनि नराम्रो काम गरेर पाप गरेर नरकमा गएका व्यक्तिहरू पनि यहीँ आउँछन्। यो के हो? चौतारी हो। यो भनेको मर्त्यलोक। मनुष्यलोक के हो? चौतारी। पुण्यात्मा पनि आउँछन् यहीँ कष्ट भोगेर अनि सुख भोगेर, अनि पापात्माहरू पनि कष्ट भोगेर यहीँ आउँछन्। यहाँ स्वर्गका व्यक्तिहरू पनि छन्, नरकका पनि छन्। अनि त्यसमा स्वर्गबाट आएका को हुन् त्यसका पनि चिन्ह छन्, नरकबाट आएका व्यक्तिहरू को कस्ता हुन्छन् त्यसका पनि चिन्ह छन्। जान्न चाहनुहुन्छ? नरकबाट आएका व्यक्तिहरूका चिन्ह कस्ता हुन्छन्? है, मैले चिन्ह मात्रै भन्छु नि, फेरि हजुरहरूले आफू आफै जान्नु होला। अनि स्वर्गबाट आएका व्यक्तिहरू कस्ता हुन्छन् ती पनि यहाँ चिन्ह बताएका छन्। अब पहिला कताको भनौँ, अब हजुरहरूले चुनाव लड्नुहोस्, कसको जय हुन्छ, स्वर्गको भन्ने कि नरकको भन्ने? ल ठिक छ। स्वर्गस्थितानामिह जीवलोके चत्वारि चिह्नानि वसन्ति देहे, दान प्रसंगो मधुरा च वाणी देवार्चनं ब्राह्मण तर्पणं च। स्वर्गस्थितानाम इह जीवलोके, स्वर्गमा बसेर यो लोकमा आएका व्यक्तिका शरीरमा चारवटा चिन्ह हुन्छन् अरे, लक्षण हुन्छन्। चत्वारि चिह्नानि वसन्ति देहे, त्यसको देहमा शरीरमा चार प्रकारका चिन्हहरू हुन्छन्। दान प्रसङ्गो पहिलो चिन्ह, दान गर्न पायो भने प्रसन्न हुन्छ, अर्थात् दिन पायो भने। दान भनेको के हजुरहरूले यो बुझ्नु होला, दान भनेको हामीले दिने भन्छौँ नि, दिने होइन। दान भनेको आफ्नो लागि जम्मा गर्ने हो। कहाँ जम्मा गर्ने हो? सिद्धार्थ बैङ्कमा कि ज्योति बैङ्कमा कि ग्लोबल बैङ्कमा कि नेपाल राष्ट्र बैङ्कमा कि कहाँ जम्मा गर्ने हो? यो हो विश्व बैङ्कमा। विश्व बैङ्कमा जम्मा गरेपछि हजुर विश्वको कुनै पनि कुनामा पुग्नुभयो भने हजुरलाई जो जो जस्तो जस्तो वस्तुको आवश्यकता हुन्छ त्यो हजुरले प्राप्त गर्न सक्नुहुन्छ। हामीले दिने भनेर त्यस्तो सोच्छौँ, होइन, आफूलाई जम्मा गर्ने हो। भाइ पूर्वजन्ममा दिएका थियौँ र अहिले पाएका छौँ, यदि अहिले नदिने हो भने फेरि हामीले पाउँदैनौँ। अहिले त हामीले के गरेका छौँ? पूर्वजन्मको कमाई बेचेर खाएका छौँ। अहिले पूरब की कमाई पश्चिम में बेच खाई, पटियाला के लोग लाहोर लाहोर कहते हैं। पूरब की कमाई भनेको पूर्वजन्मको कमाई। पूर्वजन्मको कमाई अहिले के गर्दैछौँ? बेचेर खाँदैछौँ, अहिले गरेको होइन। अनि पटियाला, पटियाला भनेको कहाँ हो? उहाँको पन्जाब पटियाला, तर यहाँ पटियाला भनेको के? पेटवाला। पेटवाला। अनि पेटवालाले लाहोर भनेको के? लाहोर भनेको कहाँ हो? पाकिस्तानको राजधानी होइन? लाहोर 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 कहते भनेको पेटवाला कहिल्यै पनि भर्दैन अरे, त्यो पेट ल्याओ ल्याओ भन्छ क्या। पटियाला के लोग लाहोर लाहोर कहते हैं, पेटवाला मान्छेले कहिल्यै पनि भयो भन्दैन, ल्याओ ल्याओ भन्छ। त्यही भएर हामीहरूले के गर्दछौँ? पूर्वजन्मको कमाई अहिले बेचेर खाँदैछौँ। यदि अहिले नकमाउने हो भने के हुन्छ? फेरि अर्को जन्ममा भोगे कि जान पर्यो मुक्ति भएर ज्ञान प्राप्त गरेर आउने जाने क्रम गर्ने हो भनेदेखि हामीले के गर्नुपर्छ? त्यो गर्ने भनेको के हो? दान। हिजो पनि प्रसङ्ग आयो नि, कस्तालाई दान दिने, कस्तो वस्तु दान दिने, अयोग्य वस्तुलाई अयोग्य व्यक्तिलाई दियौँ, अयोग्य पदार्थ दियौँ भने दिने व्यक्ति के हुन्छ अरे? के हुन्छ? दरिद्र हुन्छ। अदत्त दानाच्च भवेत् दरिद्रो, दरिद्र भावाच्च करोति पापम, पाप प्रभावान् नरकं प्रयाति पुनर्दरिद्री पुनरेव पापी। यस्तो प्रकारको स्थिति हुन्छ। त्यही भएर दान दिने वस्तु पनि योग्य हुनु पर्यो, दान लिने व्यक्ति पनि योग्य हुनु पर्यो। तर दान प्रसङ्ग कहाँको चल्दै थियो फेरि हराउनु होला नि, स्वर्गबाट आएका व्यक्तिका चिन्ह। दान प्रसङ्गो, दान दिन पायो भने अत्यन्त प्रसन्न भयो भने मान्नु होला त्यो व्यक्ति कहाँबाट आएको?
अनि मधुराच वाणी, वाणी कस्तो छ त भन्दा मधुर छ। मधुर वाणी भनेर फेरि चिप्लाएर पल्टाउने खाले होइन नि। कसै कसैको त हुन्छ नि एकदम मुखम पदमदलाकारम वाणी चन्दन शीतला हृदयम क्रोध संयुक्तम त्रिविधम धूर्त लक्षणम। तीन प्रकारका धूर्तका लक्षण हुन्छ। मुखम पद्मदलाकारम हेर्दै गर्दा उसको मुखमण्डल कस्तो छ, फुलेको कमल जस्तो छ। अनि वाणी चन्दन शीतला, उसको वाणी पनि कस्तो छ, अरे यस्तो कष्ट भएछ मैले यसो गर्छु, आइसियो गइसियो इत्यादि इत्यादि सारा गरेर के छ एकदम दिव्य पवित्र छ जस्तो। हृदयम क्रोध संयुक्तम, त्यो क्रोधले युक्त भएको छ भने त्यो के जान्नु होला, त्यो धूर्त हो। त्यसले कहीँ व्यक्तिले धेरै विश्वास दिलाउन थाल्यो भने त्यहाँ केही छ भन्ने कुरो जान्नु होला। त्यही भएर बजारमा पनि जसको धेरै प्रचार हुन्छ त्यहाँ केही न केही गडबडी छ भन्ने कुरो जान्नु होला। 100% शुद्ध भनेर आयो भने त्यहाँ केही केही गडबडी छ, जो शुद्ध छ त्यसलाई भन्नै पर्दैन। दान प्रसङ्गो मधुराच वाणी, जसको वाणी के छ अत्यन्त मधुर छ। त्यो मधुर वाणी भनेको आपत्तिमा विपत्तिमा परेको व्यक्तिलाई वाणीले पनि के हुन्छ, सहयोग हुन्छ। समस्यामा परेको व्यक्ति छ भने उसलाई के वाणीले पनि यो त केही होइन, सामान्य कुरा हो, यसमा किन आत्तिएको भनेर सहयोग गर्न सकिन्छ। त्यस्तो वाणी सुन्नुभयो भने के मान्नु होला, यो पनि स्वर्गबाट आएको भन्ने कुरो जान्नु होला। दान प्रसङ्गो मधुराच वाणी। अनि अर्को देवार्चनम, देवताको अर्चन वन्दन पूजा गर्न पायो भने प्रसन्न हुन्छ। देवार्चनम, देवताको पूजा गर्ने स्वभाव भएको व्यक्ति देख्नुभयो भने त्यो पनि। अनि ब्राह्मण तर्पणञ्च, ब्राह्मण अतिथि अभ्यागतहरूलाई जसले तृप्त गर्छ, तृप्त गर्छ भने त्यो व्यक्ति कहाँबाट, स्वर्गबाट आएको भन्ने कुरा जान्नु होला। अब को कोसँग छन् त्यो आफै मम भन्नु होला है, फेरि त्यो मम उतातिर देखिन्छ नि, त्यो विसर्ग भएको त्यो नसम्झिनु होला। मम स्वर्गस्थितानामिह जीवलोके चत्वारि चिह्नानि वसन्ति देहे दान प्रसङ्गो मधुराच वाणी देवार्चनम ब्राह्मण तर्पणञ्च। यो कहाँको लक्षण अरे? अब अर्को पनि सुन्ने हो। अत्यन्त कोपकटुका च वाणी दरिद्रता च स्वजनेषु वैरम नीच प्रसङ्ग कुलहीन सेवा चिह्नानि देहे नरकस्थितानाम। नरकमा बसेर आएका व्यक्तिका चिन्हहरू यस्ता हुन्छन्। अत्यन्त कोप भनेको अत्यन्त रिसाउने, साना साना कुराहरूलाई लिएर पनि के गर्ने, रिसाएर कुपित हुने। अनि कटुकाच वाणी, वाणी कस्तो छ, बोल्यो कि पोल्यो, कडुवा। दरिद्रता च, अनि स्वभाव कस्तो छ त भन्दा दरिद्र स्वभाव। दरिद्र भनेको कोबा दरिद्रो हि विशाल तृष्णा, त्यही ऐको तृष्णा जस्तो, उही मझिनीको जस्तो। कोबा दरिद्रो हि विशाल तृष्णा, विशाल तृष्णाले युक्त भएको व्यक्ति छ भने पनि मान्नु त्यो कहाँबाट आएको? नरकबाट आएको। त्यो नरकलाई के भन्छन्? पाताल लोक, तलबाट आएको। अत्यन्त कोपकटुका च वाणी दरिद्रता च स्वजनेषु वैरम, अनि आफ्ना बन्धुबान्धवहरूसँग वैरता गर्छ, दुश्मनी गर्छ, शत्रुता गर्छ, आफ्नासँग मिलेर बस्न सक्दैन। आफ्नासँग मिलेर बसेन भने के गर्छ? नीच प्रसङ्ग, नीच व्यक्तिहरूसँग सङ्ग गर्छ। नीच प्रसङ्ग कुलहीन सेवा, कुल आश्रम वंश परम्पराबाट रहित भएको व्यक्तिहरूसँग सङ्ग गरेर हिँड्ने, यस्तो प्रकारका लक्षणहरू देख्नुभयो भने मान्नुहोला यी नरकबाट आएका व्यक्तिहरूका के हुन्? चिन्ह हुन्। यी नरकको स्थितिहरूको बारेमा नि यहाँ वर्णन बताइएको छ। अर्थात् यो पञ्चम स्कन्धमा प्रियव्रत राजाको चरित्र, अब यहाँ धेरै छन् यी चरित्रहरू, हजुरहरूले फुर्सद भएको बेलामा के गर्नुहोला, त्यो पनि हेर्नुहोला अनि पुस्तक लिएर पढ्नुहोला। अनि पुस्तक लिएर पढ्ने बेलामा एउटा यो भुल नगर्नुहोला, हजुरसँग पैसा छन्, बजारमा पुस्तक छापिएका छन् भनेर पुस्तक किनेर लगेर आफै नपढ्नुहोला। यदि पुस्तक लिएर गएर सुरुमा आफै पढ्न थाल्नुभयो भनेदेखि हजुरले पत्रिका पढ्नु, जानकारी त हुन्छ, तर त्यो शास्त्रबाट जो अदृष्ट, जो धर्म प्राप्त हुनुपर्ने हो, जो शक्ति प्राप्त हुनुपर्ने हो, त्यो हुँदैन। त्यो भएर पुस्तक लिइसकेपछि गुरुजीको मुखबाट श्रवण गरेर सुनेर अनि त्यसपछि बल्ल के गर्नु होला, आफूले प्रारम्भ।
ठिक छ, धेरै नभए सके एक अध्याय नभए एउटा मात्रै श्लोक भए पनि श्रवण गरेर सुनेर आफूले उच्चारण गरेर अनि पढ्दै जानुभयो भने त अदृष्ट आउँछ। नभए पत्रिका पढेर जानकारी लिए जस्तो त हुन्छ, पछि गएर जो फल प्राप्त हुने हो त्यो हुँदैन। बुझ्नुभयो त? ग्रन्थ के गर्नु होला? त्यसरी कुनै पनि ग्रन्थ पढ्दै गर्दा त्यसै प्रारम्भ गरेर अनि बल्ल पढ्नु होला। अनि मन्त्र जप्दै गर्दा पनि यत्तिकै कहीँ कहीँ युट्युबमा देख्नुभयो, कहीँ कतै देख्नुभयो, यसो गरे उसो हुन्छ अरे, उसो गरे उसो हुन्छ अरे भनेर जप्न थाल्नुभयो भने त्यसले अनर्थ हुन्छ। आजभोलि त्यही भएर व्यक्तिहरू धेरै दिग्भ्रमित भएर यहाँ आउने गर्छन्। हामीले उसको हेरेर ध्यान गर्न थाल्यौँ, उसको हेरेर जप गर्न, को कसको हेऱ्यौँ त भन्दा उसको हेऱ्यौँ, उसको हेऱ्यौँ, उसको हेऱ्यौँ, के भयो त? गयो। विधि विधान हुन्छ, यत्तिकै गर्न थाल्नुभयो भने त्यहाँ फेरि बडाङ्ग हुन्छ। त्यस कारणले गर्दा विधि विधानपूर्वक यो मन्त्र पनि सुनेर दीक्षा लिएर जप्नुभयो भने त्यो मन्त्रले के गर्छ? मनना त्रायते इति मन्त्रम। मनन गर्ने व्यक्तिलाई जसले त्राण गर्छ, रक्षा गर्छ, त्यो के हो? मन्त्र हो। हामीलाई त समस्या के छ भने यिनै मन्त्र हुन्। पहिला पहिला ऋषि महर्षिहरूले जप गरेर त्यो शक्ति सामर्थ्य प्राप्त गरे विधि विधानपूर्वक गरेर, तिनै मन्त्र हुन्। अहिले हामीले जप्दैछौँ, केही हुँदैन। नहुनुको कारण के हो? जुन विधिले, जुन विधानले हामीले जप्नुपर्ने हो त्यो विधिले जपेका छैनौँ। औषधि त हो, सारा यी लता वृक्ष घाँस कुनै न कुनै औषधीय तत्त्वले युक्त छन् भएर पनि हाम्रो घरमै औषधि भएर पनि हामी रोगी छौँ। किन? किनकि हामीलाई त्यसको ज्ञान छैन। त्यो विधि विधानपूर्वक गर्नुपर्ने हुन्छ। त्यो ग्रन्थ पढ्नुहोला, आग्नेन्द्र नाम गरेका राजाको चरित्र, राजा नाभिको चरित्र, नाभिका पुत्र ऋषभदेवको चरित्र, अनि त्यसपछि गएर ऋषभदेवका पुत्रहरूलाई ऋषभदेवले दिएको यो ज्ञानको प्रसङ्ग, अनि राजा भरतको चरित्र, भरत मृगको मोहमा परेर मृग बनेको चरित्र, जडभरत बनेर अनि त्यसपछि भ्रमण गरेको राजा रहुगणलाई ज्ञान दिएको प्रसङ्ग, राजा रहुगणका विभिन्न प्रकारका प्रश्न अनि जडभरतले दिएका उत्तरहरूको प्रसङ्ग, अनि भवाटवीको वर्णन गरेको प्रसङ्ग, यी विभिन्न प्रकारका प्रसङ्गहरू भिन्न भिन्न खगोलको बारेमा, भूगोलको बारेमा, सूर्यका यी रथ, सूर्यको रथको कस्तो प्रकारको गति छ, यी गतिहरूको बारेमा पनि वर्णन सबै यो पञ्चम स्कन्धमा आएको छ। अब षष्ठम स्कन्धमा गएर विशेष गरी तीन प्रकारका प्रकरणहरू छन्। अब यहाँ 19 अध्याय छन् षष्ठम स्कन्धमा। अब यो 19 अध्यायमा प्रथम जो 14 अध्याय हुन्, त्यो 14 अध्यायमा के गरिएको छ भन्नुहुन्छ भने यी हाम्रा बाहिरका 10वटा इन्द्रिय, चक्षु, श्रोत्र, घ्राण, रसना, त्वक, यी ज्ञानेन्द्रिय, वाक, पाणी, पाद, पायु, उपस्थ, यिनीहरू कर्मेन्द्रिय, मन, बुद्धि, चित्त, अहंकार, यिनलाई भनिन्छ अन्तःकरण। यी 14 इन्द्रिय, यी 14 इन्द्रियको बारेमा यी 14 इन्द्रिय नै के गर्नु, करणलाई लिएर परमात्मामा समर्पित गर्नु, यो भाव यो 4 अध्यायमा बताइएको छ। विशेष गरी यहाँ अजामिलको प्रसङ्ग आउँछ। अजामिलको प्रसङ्ग आउँछ। अब यो अजामिल भनेका को हुन् त भन्दा कन्नौजका एक वैदिक ब्राह्मण। वैदिक ब्राह्मण त हुन्, तर आफ्नो कर्मबाट भ्रष्ट भएर परस्त्रीमा रत भएर आफ्नो कर्मबाट च्युत भएका व्यक्ति, तैपनि कुनै महात्माहरूको कृपाले गर्दा आफ्ना कान्छा छोराको नाम नारायण राखेर उनको कल्याण भएको प्रसङ्ग अरू सारा गरे तापनि अन्तिम समयमा भगवान्लाई बोलाएको होइन, कान्छा छोरालाई बोलायो। दूरे क्रीडनका आसक्त, टाढा खेल्नको लागि आसक्त भएको आफ्ना छोरालाई नारायण नारायण भनेर आह्वान गरेको कारणले गर्दा भगवान्ले के सम्झिनुभयो? अन्तिम समयमा आर्त पुकार गरेको छ, मलाई बोलाएको छ, जाओ भनेर आफ्ना दूतहरूलाई पठाइदिनु। अनि यता यमराजले पनि सोच्नुभयो कि यो त दुष्ट हो, दुराचारी हो, पापाचारी हो, भनेर त यमराजले पनि पठाइदिनु भयो आफ्ना दूत। दुईटैको त्यहाँ आएर भिडन्त भयो। उसले भन्छ हामीलाई भगवान नारायणले पठाउनु भएको, अन्तिम समयमा हाम्रो स्वामी नारायणकोले नाम लिएको छ। अनि यता यमराजका दूतहरूले भन्छन् हामीलाई यमराजले पठाउनु भएको, त्यसलाई त्यो पापी हो, त्यसलाई लिएर आउनु भनेर। एउटा दूतले यता तान्ने, अर्का दूतले उता तान्ने, बिचरा त्यसो त के भयो? कोही एउटा प्रसङ्ग आउँछ कि धेरै स्त्री भएको पुरुषको जस्तो स्थिति भयो, धेरै स्त्री भएको पुरुषको जस्तो स्थिति भयो। त्यही स्थिति विचार ठिकै छ, दुईवटा मात्रै भए पनि भयो। त्यही भएर धेरै भनेको फेरि धेरै भएपछि कता जाने, यता जाने कि उता जाने विचार आउँछ त समस्या। त्यो स्थिति भइसकेपछि अनि त्यही स्थिति त्यही गति मनको छ। मनका कति छन् हेर्नुहोस् त, ज्ञानेन्द्रिय पनि छन्, कर्मेन्द्रिय पनि छन्, 10-10वटा छन्, 10-10वटाले बिचरा तानेका छन्, कता जाओस् ऊ, बडा समस्या छ उसलाई। त्यस्तै प्रकारको स्थिति यहाँ जो अजामिललाई पनि भयो। अनि अन्तिममा गएर अजामिलको यस्तो स्थिति भइसकेपछि अनि अन्तिममा भगवान नारायणको यसले नाम लिएको भनेर अजामिलको पनि प्रसङ्ग यहाँ आएको छ। अनि अन्तिममा गएर 15 अनि 16 अध्याय 2 मा अर्चन प्रकरण, यी 14 मा ध्यानको प्रकरण, ध्यान कसरी गर्ने, परमात्माको साक्षात्कार गर्नको लागि ध्यानको विधि बताइएको छ। अनि अर्चन प्रकरण परमात्माको पूजा अर्चन कसरी गर्ने भनेर शारीरिक अनि मानसिक, शारीरिक स्थूल, मानसिक सूक्ष्म, स्थूल सूक्ष्म ध्यानको अर्चनको प्रकरण बताइएको छ। अनि अन्तिममा आएर 2 अध्यायमा नाम अनि गुण, भगवानको नामको प्रसङ्ग अनि गुणको प्रसङ्ग। अब यहाँ चिन्तन गर्दै जाँदा अजामिल भनेको के हो त भन्नुहुन्छ भने अजा भनेकी माया हो, नजायते इति अजा, जो उत्पन्न हुनु, अजा भनेकी माया। अनि मिल भनेको को त भन्दा जीव, अर्थात् यहाँ माया अनि जीवको बारेमा चर्चा छ। ती माया भनेकी को त पहिला पनि हामीले थोरै चर्चा गरेका थियौँ। भगवान शङ्कराचार्यले आफ्नो ग्रन्थमा भन्नुभएको छ, अव्यक्त नाम्नि परमेश शक्ति रनाद्य विद्या त्रिगुणात्मिका परा कार्यानुमेया सुधियैव माया यया जगत सर्वमिदं प्रसूयते। अव्यक्त नाम्नि, जसको नाम के छ अव्यक्त छ, यस्तै हुन् भनेर निरूपण गर्न नसकिने, इदमित्थम गरेर प्रतिपादन गर्न नसकिने, त्यसलाई के भनिन्छ अव्यक्त। अब हेर्नुहोस् त, यो बिजुली कस्तो हुन्छ भनेर कसैले सोध्यो भने के भन्ने? बिजुलीको स्वरूपको बारेमा, रूपको बारेमा हामीलाई ज्ञान छ त? बल्ब बाल्ने हो भने प्रकाश देखिन्छ, माइकमा हेर्ने हो भने आवाज देखिन्छ, पङ्खा चलाउने हो भने हावा देखिन्छ, हिटर जलाउनु हो भने तातो हुन्छ, एसी जलाउनु हो भने चिसो हुन्छ। त्यसको स्वरूप कस्तो त? इदमित्थम गरेर प्रतिपादन गर्न सकिँदैन। त्यस्तै प्रकारले मायाको पनि स्वरूप के अव्यक्त नाम्नि, जसको नाम के छ अव्यक्त छ, इदमित्थम गरेर प्रतिपादन गर्न सकिँदैन। अनि ती को हुन् त? परमेश शक्ति, परमेश्वरकी शक्ति हो। परमेश्वरले जगतको सृष्टि स्थिति लय गर्ने बेलामा तिनी मायारूपी शक्तिलाई माध्यम बनाएर, सहायता बनाएर के गर्नुहुन्छ? सृष्टि गर्नुहुन्छ। परमेश शक्ति। अनि ती परमेश्वर की हुन् कहिलेदेखि हुन्? परमेश्वर की कहिलेदेखि हुन् त भन्दा अनादिकालदेखि। कहिले परमेश्वरसँग उनी आइन् थाहा छैन। हजुरहरू त कहिले जन्मिनु भयो त्यो पनि थाहा छ होइन त, अनि कहिले विवाह भयो त्यो पनि थाहा छ, जन्मदिन पनि मनाउनुहुन्छ। जन्मदिन त भन्नु न, अर्कै के भन्नुहुन्छ अरे? त्यो डे भन्नुहुन्छ। अनि त्यसपछि गएर अर्को त्यो वर्ष दिन पनि मनाउनुहुन्छ, त्यसलाई के भन्नुहुन्छ फेरि? त्यसो नभन्नु होला न, शुभ त्यो भन्नु होला, राम्रो राम्रो गर्नु होला, अष्टचिरञ्जीवीको पूजा गर्नु होला है। अबदेखि त्यो पहिला जो जो गर्नुभयो गर्नुभयो, अब के गर्दैन सबै भुलिदिनु होला। अनि यो सारा भइसकेपछि परमेश्वर की उनी कहिलेदेखि हुन् त भन्दा अनादिकालदेखि हुन्। उनको कुनै पनि मिति तिथि मितिको निर्धारित भएको छैन। त्यो अव्यक्त नाम्नि परमेश शक्ति रनाद्य विद्या। अनि नाम के हो त उनको? न अविद्या। अविद्या भनेको जसको स्वतन्त्र रूपले अस्तित्व छैन त्यसको नाम हो अविद्या। मायाको स्वतन्त्र अस्तित्व छैन। अब धेरै गम्भीर चर्चामा नजाउँ, वेदान्तमा चिन्तन गर्न जानुभयो भने एउटा हुन्छ अधिष्ठान अनि अर्को हुन्छ अध्यस्त। अधिष्ठान र अध्यस्तलाई सामान्य रूपमा सम्झिनुहोस्। मन्द अन्धकारको बेलामा, सन्ध्याको बेलामा हजुरले कहीँ रस्सीलाई सर्प कहिलेकाहीँ देख्नुभएको देख्नु भएन? भ्रान्ति भयो होला नि रस्सीमा सर्पको। हो, त्यो सर्प नभएको सर्प जसरी देखिन्छ त्यस्तै प्रकारले यी माया पनि के हुन्? नभएकी देखिएकी हुन्। त्यही भएर यिनको नाम के हो? अविद्या। त्यो अव्यक्त नाम्नि परमेश शक्ति रनाद्य विद्या त्रिगुणात्मिका परा। यी कस्ती छन्? त्रिगुणात्मिका, तीन गुण, सत्वगुण, रजोगुण, तमोगुण। अब सत्वगुण, रजोगुण, तमोगुण भनेको के हो? सिधा सिधा भन्नुभयो भने सत्वगुण भनेको सेतो, रजोगुण भनेको रातो, तमोगुण भनेको कालो। सत्वगुण भएका व्यक्ति माथि जान्छन्, रजोगुण भएका रजोगुणी व्यक्ति बीचमा हुन्छन्, अनि तमोगुणी व्यक्ति ऊर्ध्वं गच्छन्ति सत्वस्था।
मध्ये तिष्ठन्ति राजसा जघन्य गुणवृत्तिस्था अधो गच्छन्ति तामसा। सामान्य रूपमा हजुरले चिन्तन गर्नुभयो भने सत्वगुणको स्वभाव के हो? हल्का। जहिले हाम्रो शरीरमा सत्वगुण धेरै बढ्यो भनेदेखि पढ्न मन लाग्छ, ध्यान गर्न मन लाग्छ, जप गर्न मन लाग्छ, त्यस्तो वृत्ति भएर मान्नु होला सत्वगुण धेरै। तिनवटै छन् हाम्रा शरीरमा, सत्वगुण पनि छ, रजोगुण पनि छ, तमोगुण पनि छ। कतिखेर कसले जित्छ भन्ने कुरा हो। त्यो सत्वगुण भयो भने त्यस्तो हुन्छ, रजोगुण भयो भने यता जाउँ कि उता जाउँ कि यो गरौँ कि ऊ गरौँ कि भयो भने रजोगुण आयो भन्ने कुरा जान्नु। अनि तमोगुण आयो भने के हुन्छ? आफूले पनि काम गर्दैन, अर्कालाई पनि गर्न दिन्न, भोलि गरौँला भन्यो भने मान्नु होला त्यो तमोगुण आयो। त्यो तमोगुण के हुन्छ? तल गएर बस्छ। दृष्टान्तको रूपमा सामान्य मैले हजुरलाई सम्झाउँछु, दुध तताउनुहुन्छ तताउनुहुन्न कहिले हजुरले? सधैँ तताउनुहुन्छ। त दुध तताइसकेपछि राम्रोसँग तताउनु भयो भने दुधको माथि गएर के बस्छ? तर हुन्छ होइन, तर हुन्छ। अनि त्यही त्यो तरलाई हिन्दीमा के भन्छन् अरे? मलाई, तँलाई होइन, त्यो तँलाई होइन, त्यो कसलाई? मलाई। त्यो माथि गएर बस्छ, त्यो के भयो? तर। त्यो सत्वगुण हो, त्यो सत्वगुण माथि जान्छ। त्यो सार हो दुधको, जो सार हो, जो तत्त्व हो, त्यो माथि गएर बस्छ, त्यो सत्वगुण भयो सार। अनि त्यसपछि बिचमा जो दुध छ नि, त्यो दुध के हो? रजोगुण हो। त्यही भएर शास्त्रमा आउँछ, यदि दुब्लो पातलो हुनुहुन्छ, मोटाउने इच्छा छ भनेदेखि पयसा वर्धते तनु, दुध पिउनु भयो भने शरीर बढ्छ, मोटाउनु पऱ्यो भने के गर्नु होला? दुध पिउनु। त्यो के हो? रजोगुण। अनि तल गएर के बस्छ त्यो भाँडोमा? त्यो के हो? तमोगुण, मल हो, त्यो मल। अनि त्यो दुधलाई राम्रोसँग तताउनु भयो, जमाउनु भयो, जमाइसकेपछि मन्थन गर्नुभयो, मन्थन गरेपछि नवनीत निक्ल्यो, त्यो नवनीतलाई तताउनु भयो, राम्रोसँग तताउनु भयो भने हेर्नु होला राम्रोसँग तातेको घिउको माथि सेतो पातलो परत लागेको हुन्छ, सेतो। त्यही घिउको वास्तविक के हो? औषधीय गुण हो, सार हो, त्यो सत्वगुण हो। अनि बिचमा भएको के हो? रजोगुण, त्यो रजो भयो। अनि त्यसपछि घिउ तताएपछि तल गएर के बस्छ? बिलाउने भनेको तलै गएर बिलाउने, माथि नआउने। त्यसो नाम के बिलाउने? त्यो तमोगुण हो, त्यो के मल हो। तर सत्वगुण माथि, रजोगुण बिचमा, अनि तमोगुण के हुन्छ? तल गएर बस्छ। त्यस्तै यहाँ पनि मायाका के छन्? तिनी प्रकारका स्वरूप, सत्व रज तम, अव्यक्त नाम्नी परमेश शक्ति रनाद्य विद्या त्रिगुणात्मिका परा, त्रिगुणात्मक गुणले युक्त छन्। अनि परा भनेकी सर्वोत्कृष्टा, सबैभन्दा उत्कृष्ट। अनि उनलाई कसरी जान्न सकिन्छ त मायालाई? मायालाई यत्तिकै जान्न सकिँदैन। कार्यानुमेया सुधियैव माया, कार्यद्वारा अनुमान गर्न सकिन्छ अरे। कार्यम दृष्ट्वा कारणम अनुमीयते, कार्यलाई हेरेर कारणको के हुन्छ? अनुमान हुन्छ। कीर्तिलाई देखेर के हुन्छ? कर्ताको अनुमान हुन्छ। राम्रो घर देख्नुभयो कहीँ भने ओहो यो कसले बनाएको होला। त्यस्तै गरी यो जगतलाई देखेर, कार्यलाई देखेर के हुन्छ? कारणको मायाको अनुमान हुन्छ। कसले अनुमान गर्छन् त? भन्दा अनुमान गर्नको लागि न्याय दर्शन पढ्नुपर्छ। के पढ्नुपर्छ? हाम्रो यदुप्रसाद पन्थीजीले पनि भन्नुभएको थियो, पूर्व मध्यमामा मैले पनि नव्य न्याय पढेको हुँ। उहाँले पूर्व मध्यमा पढ्नुभयो, मैले पूर्व मध्यमा, उत्तर मध्यमा, शास्त्री, आचार्य, विद्यावारिधि पनि मैले न्यायमै गरेँ, नव्य न्यायमा है। त्यस कारणले गर्दा अनुमान गर्नको लागि के गर्नुपर्ने हुन्छ? न्याय पढ्नुपर्ने हुन्छ। न्याय पढ्नुभयो भने पक्ष, साध्य, हेतु, सपक्ष, विपक्ष अनि पक्ष इत्यादिको सदहेतु असदहेतुको ज्ञान हुन्छ, अनि बल्ल अनुमान गर्न सकिन्छ। तो कार्यानुमेया सुधियैव माया यया जगत सर्वमिदं प्रसूयते, जसद्वारा यो सम्पूर्ण चराचर जगतको उत्पत्ति हुन्छ। यस्तो प्रकारको स्थिति यो षष्ठम स्कन्धमा गएर अजामिलको अनि विभिन्न प्रकारका स्थितिहरूको बारेमा निरूपण यो षष्ठम स्कन्धमा गएर आएको छ। अब यी वृत्रासुरको वध आदि गरेका प्रसङ्गहरू पनि यहाँ षष्ठम स्कन्धमा छन्, धेरै छन्। अब यी प्रसङ्गहरूलाई समापन गर्दै गर्दै म फेरि कहाँ पुगेँ? सप्तम स्कन्धमा। अब एक मिनट हामीहरू नाम सङ्कीर्तन गरौँ, त्यसपछि अगाडि बढाउँला है त। फेरि यस्तो यस्तो पो भयो कि अब यतातिर भनौँ भने भाइहरू छैनन्, कता गए? नन्दोत्सवको तयारीमा गए कि यस्ता छन्? ल मैले भन्छु, त्यसपछि हजुरहरूले भन्नुहोस् है। पहिला जे भयो भयो, अहिले त सिधा भएर। राम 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 नाम तारकम, रामकृष्ण वासुदेव भक्ति मुक्तिदायकम। राम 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 नाम तारकम। रामकृष्ण वासुदेव भक्ति मुक्तिदायकम। जानकी मनोहरं सर्वलोकनायकम। शङ्करादिसेव्यमान पुण्यनाम कीर्तनम। राम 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 नाम तारकम। रामकृष्ण वासुदेव भक्ति मुक्तिदायकम। जानकी मनोहरं सर्वलोकनायकम। शङ्करादिसेव्यमान पुण्यनाम कीर्तनम। शङ्करादिसेव्यमान पुण्यनाम कीर्तनम। शङ्करादिसेव्यमान पुण्यनाम कीर्तनम। मर्यादा पुरुषोत्तम श्री रामचंद्र भगवान को, यज्ञ पुरुष भगवान को, हरिहर भगवान को। कलौ केशव कीर्तनात्, यो कलिकालमा भगवान केशवको कीर्तन गरेर नै हाम्रो कल्याण हुन्छ, उद्धार हुन्छ। त्यही भएर हामीहरूले नि के गरेका छौँ, प्रत्येक अष्टमी अष्टमीमा, हजुरहरूलाई भन्न त मैले भुलेँ कि सायद हिजो भन्नुपर्ने थियो, अष्टमी अष्टमीमा अखण्ड हरिकीर्तन हुन्छ। यहीँ हुन्थ्यो, यही हलमा। अहिले हाम्रो यो भागवतको कार्यक्रम भएको कारणले गर्दा माथि स्वाध्याय कक्षमा हामी अस्ति बसेका थियौँ नि समीरजी, त्यहाँ 10 बजेदेखि 4 बजेसम्म चलिरहेको छ, आवाज उहीँको आएको छ। बिहान 10 बजेदेखि सुरु भयो, 4 बजेसम्म त्यो कीर्तन चलिरहन्छ। त्यो भएर हजुरहरूले पनि के गर्नु होला, फुर्सद मिलाएर, मिल्न त मिल्दैन नि त, मिलाएर के गर्नु होला, परमात्माको थोरै भए पनि आफ्नो घरमा चिन्तन गर्नुभयो भने त्यो मन्दिर बन्छ, दिव्य तीर्थ बन्छ। त्यस्तो प्रकारको कीर्तन त भगवानको कीर्तन नै यो कलिकालमा सबैभन्दा सरल के हो, उपाय हो। त्यसकारण भगवानको कीर्तन गर्ने व्यक्तिको हुन् भक्त। तिनै भक्तको बारेमा अब यहाँ चर्चा यो सप्तम स्कन्धमा गएर सतको बारेमा, असतको बारेमा अनि मिश्रको बारेमा। सत, असत अनि मिश्र अर्थात् सतको निरूपण गर्दै गर्दा परम भक्त प्रहलाद, सप्तम स्कन्धमा प्रहलादको चरित्र आउँछ। त्यो सतमा परमभक्त प्रहलादको चरित्र, किनकि भगवानले सर्वत्र भन्नुभएको छ यस्ता भक्त मेरो लागि अत्यन्त प्रिय हुन्छ। मेरा दाजु सङ्कर्षण बलरामजी, जसलाई के भन्छन् मुसली हली, मुसल धारण गरेको भएर मुसली, हलो धारण गर्ने भएको भएर हली, मुसली हली। त सङ्कर्षण बलरामजी पनि मेरो लागि त्यति प्रिय लाग्नुहुन्न, मेरै पुत्र आत्मज ब्रह्माजी पनि त्यति प्रिय लाग्नुहुन्न मलाई, अनि आफ्नी अर्धाङ्गिनी लक्ष्मी पनि त्यति प्रिय लाग्दिनन्। अरू त छोडिदिनु, स्वयं म पनि प्रिय लाग्दिनँ जतिको प्रिय मेरो लागि भक्त हुन्छन्, स्वयं भगवान्ले भन्नुहुन्छ। त्यही भएर भगवान्ले भन्नुहुन्छ त्यस्ता भक्तको पछि पछि म हिँडिरहेको हुन्छु, कहाँ भेटिन्छन् भनेर। अनुव्रजाम्यहं नित्यं पूये येत्यङ्घ्रिरेणुभिः, त्यस्ता परमभक्त प्रहलादको निरूपण भएको छ। अनि त्यसपछि गएर असत, असत अर्थात् हिरण्यकश्यपु, नरसिंह अवतार भगवान प्रकट भइसकेपछि प्रहलादलाई के भन्नुभयो, काखमा राखेर बाबु म आउन विलम्ब गरेँ, त्यसकारण तिमीलाई यत्रो कष्ट सहन गर्नु पर्यो। यदि पहिले म आइदिएको भए तिमीलाई यो कष्ट सहन गर्नुपर्ने थिएन। कसैले शान्त गर्न सकेन नरसिंह अवतार भगवानलाई। अरू त छोडिदिनुहोस्, माता लक्ष्मीले पनि स्वर्ण थालीमा आरती लिएर जानुभयो प्रसन्न गर्छु भनेर, तलबाट चरणबाटै आरती गर्दै गर्दै जानुभएको थियो। माथि हेर्दा त त्यो स्वरूप देखेर माता लक्ष्मी पनि के हुनुभयो, डराउनु भयभीत हुनुभयो। भइसकेपछि सबैले निर्णय गरे, भाइ जसको लागि भगवान आउनुभएको, जसले बोलाएको उसैले शान्त गर्न सक्छ, अरूले शान्त गर्न सक्दैन। बाघ अथवा बघिनी, त्यो बाघको बच्चालाई बघिनीले के गर्छ, अरूलाई डराउनु दिए पनि आफ्नो बच्चालाई त चाट्छ त उसले। जसै स्नेह माया गर्छ त्यस्तै प्रकारले यहाँ नरसिंह अवतार भगवान्ले पनि प्रहलादलाई के गर्नुभयो, आफ्नो काखमा राखेर सुमसुमाएर सारा गरेका यी प्रसङ्गहरू। अनि अगाडि गएर फेरि हिरण्यकशिपुको प्रसङ्ग अनि मिश्र कर्ममा यहाँ मनुष्यका कर्म, परमभक्त सत्कर्म प्रहलाद, असतमा हिरण्यकश्यपु जो हामीले चर्चा गरेका थियौँ। हिरण्यकश्यपु अनि हिरण्याक्ष भनेको को? कोही सिंह अनि जुरो आएको व्यक्ति होइन। हिरण्याक्ष अनि हिरण्यकश्यपु भनेको लोभ अनि पापको वृत्ति, लोभको वृत्ति अनि पापको वृत्तिलाई के भनिन्छ? हिरण्यकश्यपु, हिरण्याक्ष। त्यो हिरण्याक्षको वध गरेको प्रसङ्ग। अनि त्यो हुँदै गर्दा प्रहलादलाई लगेर गुरुकुलमा राखियो। राखिसकेपछि यो कहानी प्रसङ्ग त हजुरहरू सबैलाई थाहा छँदैछ। अनि हिरण्यकशिपुले, बाबु तिमीले गुरुकुलमा बसेर के पढ्यौ, के सिक्यौ, नयाँ कुरा भन त भनेर हिरण्यकश्यपुले सोध्दै गर्दा प्रहलादजीले के भन्दै हुनुहुन्छ, पिताजी मैले एउटा दुईटा मात्रै होइन, मैले त धेरै कुरा सिकेँ, नौ नौवटा कुरा मैले सिकेँ भन्नुहुन्छ प्रहलादजीले। अनि हिरण्यकश्यपु त प्रसन्न भएर काखमा राखेर, ओहो नौ नौवटा कुरा मेरा छोराले सिकेछ, के हो ल बाबु भन त भन्दै गर्दा प्रहलादजीले के भन्नुभयो याद छ हजुरहरूलाई? श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सौख्यमात्मनिवेदनम। यी नवधा भक्ति, नवधा भक्तिको बारेमा निरूपण गर्नुभयो पिताजी। त्यो सच्चित आनन्द स्वरूप परमात्माको बारेमा श्रवण गर्नुपर्छ, सच्चित आनन्द स्वरूप परमात्माको बारेमा कीर्तन गर्नुपर्छ, ती परमात्माको पाद स्मरण गर्नुपर्छ, पाद सेवन गर्नुपर्छ, उहाँको अर्चन भनेको पूजा गर्नुपर्छ, वन्दन भनेको उहाँलाई नमस्कार गर्नुपर्छ, उहाँको सेवक बन्नुपर्छ अनि उहाँको साथी बन्नुपर्छ अनि सर्वस्व उहाँलाई निवेदन गर्नुपर्छ। यो निवेदन गऱ्यौँ भने हाम्रो कल्याण हुन्छ पिताजी, अरूबाट कल्याण हुनेवाला छैन भनिसकेपछि हिरण्यकश्यपुलाई कस्तो भयो होला? आफ्नो शत्रुको प्रशंसा आफ्नै घरमा, आफ्नै सिंहासनमा, आफ्नो काखमा बसेर अनि त्यो सन्ततिले गाउँदै गरेको सुन्दै गर्दा हिरण्यकश्यपुलाई कस्तो भयो? अनि कुनै भक्तले प्रश्न गरे, जिज्ञासा गरे कि को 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 कल्याण भयो त, कसरी कसरी सुनेर कसको कल्याण भयो? भगवानको बारेमा श्रवण गरेर राजा परीक्षितको कल्याण भयो। भगवानको बारेमा सुनाएर कसको कल्याण भयो? महर्षि वेदव्यासजीको कल्याण भयो कीर्तन गरेर। अनि भगवानको स्मरण गरेर कसको कल्याण भयो? परम भक्त प्रहलादको कल्याण भयो। अनि पाद सेवन, भगवानका चरण सेवा गरेर कसको कल्याण भयो? माता लक्ष्मीको कल्याण भयो। अर्चनम, अर्चन गरेर कसको कल्याण भयो? राजा पृथु। वन्दन गरेर कसको कल्याण भयो? भगवान श्रीकृष्णका चाचा काका अक्रूरजीको कल्याण भयो। अनि दास्यम, भगवानको दास्य भाव सेवक बनेर कसको कल्याण भयो? हनुमानजीको कल्याण। सख्य, भगवानको साथी बनेर कसको कल्याण भयो? अर्जुनको कल्याण। अनि आत्मनिवेदनम, सर्वस्व निवेदन गरेर कसको कल्याण भयो? राजा बलिको कल्याण भयो। यो सारा चर्चा भइसकेपछि अनि गएर हिरण्यकश्यपुले के भन्दैछ, आफ्ना ती सण्ड र अमर्क गरेका आचार्यहरूलाई गएर हजुरहरूले के पढाउँदै हुनुहुन्छ, मेरो अन्न खाएर मेरै विपरीतमा पढाउने भन्दै गर्दा उनीहरूले डराएर के भन्छन्, न मत प्रणीतम न पर प्रणीतम सुतो वदत्ते स तवेन्द्र शत्रु नैसर्गिकीयं मतिरस्य राजन नियच्छ मन्युम कददास्म मानः। हामीले त जो पढाएका छौँ त्यो कुरा उसले भन्दैन, हामीले केही जो पढाएकै छैनौँ त्यही नपढाएको कुरा यसले भन्दैछ। यसको त के हो, नैसर्गिकी मति, यो बुद्धि उसको कस्तो हो, यो नैसर्गिकी मति हो भनेर उनीहरूले भनिसकेपछि अब विभिन्न प्रकारका प्रसङ्गहरू आएर यहाँ यो सप्तम स्कन्ध पनि के हुन्छ, समापन हुन्छ। धेरै प्रसङ्गहरू छन् यहाँ। त यो गतिलाई के भन्छन्, यसलाई भन्छन् हनुमान शैली। हनुमान शैली, हनुमान शैलीले के गर्नुपर्छ, दौडिनुपर्छ। नभएसम्म त यो सप्ताहमा 18,000 श्लोक, 335 अध्याय, 12 स्कन्ध, 12 स्कन्धले युक्त भएको यो श्रीमद्भागवत महापुराणको पुरै अर्थ सम्भव छैन। मूल पाठ श्रवण गर्ने, कथा त के गर्ने, थोरै थोरै। अनि हामीहरू प्रवेश गर्छौँ कहाँ, अब अष्टम स्कन्धमा।
अष्टम स्कन्धमा मन्वन्तर, अब धेरै नआत्तिनुहोस् है, मैले 10 मिनटमा जन्मोत्सवमा पुऱ्याउँछु, त्यसपछि हजुरहरूले आनन्द लिनुहोला। कतिखेर आउला भन्नुभएको होला नि, नातिनुहोस्। प्रतीक्षा गरेपछि त प्रतीक्षाको फल मिठो पनि त हुन्छ नि। अब अष्टम स्कन्धमा आएर के को चर्चा भएको छ भन्नुहुन्छ भने वासनाबाट मुक्त कसरी हुन सकिन्छ, वासनाबाट मुक्त कसरी हुन सकिन्छ भन्ने प्रसङ्ग, स्थूल वासना अनि सूक्ष्म वासना अलग अलग प्रकारका। यहाँ आपत्तिको अवस्थामा पनि भगवानको स्मरण गर्नुपर्छ भन्ने यो अष्टम स्कन्धमा गजेन्द्रको प्रसङ्ग आउँछ। आपत्तिको बेलामा पनि भगवानको स्मरण गर्नुभयो भने के हुन्छ? उद्धार हुन्छ। हुन त आपत्तिमा प्राय गर्छौँ नै, आपत्तिमा त गर्छौँ, तर आएपछि गर्दैनौँ। आएपछि पनि गर्नु, तर आपत्तिमा गरे तापनि के हुन्छ? त्यहाँबाट उद्धार हुन्छ, कल्याण हुन्छ। आपत्तिमा भगवानको स्मरण गर्नु भनेर यो गजेन्द्रको प्रसङ्गबाट आउँछ। अनि सम्पत्ति हामीसँग जति छ त्यो सम्पत्तिको 10% सम्पत्तिको के गर्नु, कमसेकम 10% के गर्नु, दान गर्नु भन्ने प्रसङ्ग यो राजा बलिको प्रसङ्ग है। बलि यानि वामन भगवानको प्रसङ्गबाट बुझ्नुपर्छ। अनि विपत्तिको समयमा आफ्नो वचनलाई कहिल्यै पनि परित्याग गर्नु हुँदैन। प्राण जाई पर वचन नजाई, प्राण जाओस् पर वचन नजाओस् भनेर वचनको पालन गर्नुपर्छ। त्यो पनि कहाँबाट थाहा भयो? राजा बलिको प्रसङ्गबाट। सारा सर्वस्व लुटिसकेपछि पनि बलिले मैले दिन्न, मैले गर्दिनँ भने त के प्रश्न गरेका थिए हिजो? मैले बिचमा भनेको थिइनँ हजुरहरूलाई, महाराज धन ठुलो कि धनवान भनेर एकदम ढुक्क भएर सारा धन दुई पाइलोमा नापिसकेपछि पनि म धनवान बाँकी छु, त्यस कारण के गरिदिनुहोस्, एक पाइलो म माथि राखिदिनुहोस् भनेर विपत्तिको अवस्थामा पनि आफ्नो वचनको के गर्नुपर्छ, पालन गर्नुपर्छ भन्ने प्रसङ्ग राजा बलिको प्रसङ्गबाट आउँछ। अनि सबै अवस्थामा भगवानको के गर्नुपर्ने हुन्छ, स्मरण गर्नुपर्ने हुन्छ। त्यो कुरा राजा सत्यव्रतको प्रसङ्गबाट आउँछ। यी सारा प्रसङ्गहरू अनि 24 लाख जति पनि यिनीहरू छन् तिनी, अनि सत्य, त्रेता, द्वापर, कली इत्यादि इत्यादिको यहाँ कति कति वर्ष छन्, के के छन् भन्ने प्रसङ्ग। अनि यही बिचमा आएर समुद्र मन्थन गरेको प्रसङ्ग पनि आउँछ। समुद्र मन्थन गर्दै गर्दा भगवान शङ्करले कालकूट विष पान गरेको प्रसङ्ग पनि आउँछ। सबै देवताहरूले लिएर गए। गइसकेपछि अब भगवान शङ्करले के गर्नुभयो? माता पार्वती कहाँ गएर सोध्नुभयो। माता पार्वती कहाँ गएर सोध्नुभयो, तिम्रा सन्तति, तिम्रा सन्तानहरूले, छोराछोरीहरूले लिएर आए, के गरौँ भन्दै गर्दा माताजी के हुनुभयो? मौन हुनुभयो। के भन्ने? अनि आफ्नै कसलाई, श्रीमानलाई, पतिलाई विष खाऊ भन्ने त त्यो पनि भन्नु भएन। नखाऊ भन्ने हो भने बाहिरी प्राणीहरू नष्ट हुने सम्भावना, खाऊ भन्ने हो भने फेरि आफै नष्ट हुनु भने के हुने भन्ने सम्भावना। अनि भगवान् शङ्करले सोच्नुभयो, मौनम स्वीकार लक्षणम, मौन हुनु नै के हो, स्वीकारको लक्षण हो, त्यस कारणले स्वीकार गर भनेकी उनीहरूले भनेर भगवान् शङ्करले के गरिदिनु भयो, घाँटीमा राख्नुभयो, पेटमा पनि लानु भएन, बाहिर पनि छोड्नु भएन। घाँटीमा राखिसकेपछि त्यो कालकुट विषले आफ्नो प्रभाव पार्न छोडेन। त्यहीँबाट भगवान् शङ्करको कण्ठ के भयो, जलेर पोलेर कालो भयो। तर भगवान् शङ्करको नाम के रह्यो? नीलकण्ठ। नीलकण्ठ भगवानको, आशुतोष भगवानको। त भगवान् शङ्करले त्यो कालकुट विष पान गर्नुभयो। पान गरिसकेपछि उहाँको घाँटीमा जलन हुन थाल्यो। भइसकेपछि कहाँ जानुभयो? हातमा त्रिशूल लिएर गोसाई कुण्ड कहाँ पर्छ अरे त्यो? रसुवा। रसुवामा जानुभयो। गोसाईकुण्ड जानुभएको छ हजुरहरू? हजुरहरू पो भनेर सोधेको त। गोसाईकुण्ड जानु होला अवश्य, दिव्य छ। गोसाईकुण्डमा गएर अनि माथिबाट यसो तल हेर्नु भने त भैरव कुण्ड छ। भैरव कुण्ड एकदम डरलाग्दो भयावह कालो देखिन्छ। त्यो गोसाईकुण्डमा गएर भगवान् शङ्करले के गर्नुभयो? आफ्नो त्रिशूल प्रहार गर्नुभयो। त्यही त्रिशूल प्रहार गरेर निक्लेको भएर तिनलाई के भनेको? त्रिशूली। त्यहाँबाट अनि त्यो समूह उसमा गोसाई कुण्डमा अहिले पनि जहाँबाट धारा निक्लेका छन् त्यतातिर गएर अनि कुण्डतिर फर्केर हजुरले हेर्नुभयो भने भगवान् शङ्कर यसरी सुत्नुभएको जस्तो दृश्य देखिन्छ।
शीतलताको लागि भगवान शङ्कर के गर्नु, उहाँ गएर शयन गर्नुभएको छ। त्यो भएर भगवान शङ्करलाई यदि प्रसन्न गर्न चाहनुहुन्छ भने के गर्नु होला, हिमजलै, हिमालयको दिव्य जल ल्याएर र भगवान शङ्करलाई चढाउनु भयो भने भगवान शङ्कर के हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ। त्यो दिव्य जल चढाउनु होला। हिजो कि अस्ति हामीले सुनेका थियौँ नि प्रसङ्ग, जल चढाउनु होला, त्यसपछि गएर भस्म भगवान शङ्करलाई चढाउनु होला, बिल्लुपत्र आदि चढाउनु होला। जो जो हजुरसँग सम्भव छ ती चिजहरू चढाउनु भयो भने भगवान शङ्कर के हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ। यी विभिन्न प्रकारका यी प्रसङ्गहरू। अनि भगवान वामन बलिको यज्ञमा गएका प्रसङ्ग, बलिको यज्ञमा जाँदै गर्दा अनि सारा याचना गरेको प्रसङ्ग गर्दै गर्दा भगवान बलिले के भन्नुभयो, वामनले के भन्नुभयो, मलाई धेरै चाहिँदैन, केवल मलाई 3 पाइला भए हुन्छ भन्दै गर्दा उसले राजा बलिले के भन्नुभयो, ब्राह्मण बटुक, तिम्रो त शरीर जस्तो सानो छ, तिम्रो बुद्धि पनि त्यस्तै रहेछ। कमसेकम मागिसकेपछि यति माग, अर्को कसै कहाँ गएर फेरि तिमीलाई हात फैलाउन नपरोस्, यसरी माग न भन्दै गर्दा वामन भगवान्ले के भन्नुहुन्छ, असन्तुष्टा द्विजा नष्टा, ब्राह्मण असन्तुष्ट भयो भने नष्ट हुन्छन्, म सन्तुष्ट ब्राह्मण हुँ, जति जो मलाई मिल्यो म त्यतिमै प्रसन्न छु भनिसकेपछि राजा बलिको आचार्य को हुनुहुन्थ्यो? शुक्राचार्य, होइन त? शुक्राचार्यले उहाँ यज्ञबाट हेरिरहनु भएको छ, हेर्दाखेरि सानो छ, कुराबाट ठुला ठुला गर्छ, को हो यो भनेर यसो दिव्य दृष्टिले हेरेको त साक्षात् त्रिलोकीका नाथ भगवान नारायण। दौडिँदै दौडिँदै शुक्राचार्य आएर भन्नुहुन्छ राजा बलिलाई, हे नदेऊ यिनलाई, यिनले त 3 पाइलोमा होइन एक पाइलोमै सारा विश्व ब्रह्माण्ड नापिदिन्छन्, के गर्दैछौ? किनकि शुक्राचार्य सोध्नुभयो, यजमानको पुरै गयो भने फेरि मेरी पौरोहित्य कर्म कसरी होला, समस्या आउन सक्छ भनेर आएर भन्दै गर्दा राजा बलिले भन्दैछन्, त्रिलोकीको नाथ मेरो हातमा घरमा आएर आँगनमा आएर हात फैलाउँछ भने त्योभन्दा ठुलो कुरा के हो, मैले यो सङ्कल्प गरेँ मैले दिन्छु भनिसकेपछि अनि यता वामन अवतार भगवान्ले के भन्नुहुन्छ, पहिला सङ्कल्प ल्याऊ, सङ्कल्प नलिकन यत्तिकै दिएँ भन्ने भने त फेरि ल्याऊ भन्न पनि सक्छन्, थाहा हुँदैन राजाको। क्षणे रुष्टा क्षणे तुष्टा रुष्टा तुष्टा क्षणे क्षणे, मन परिवर्तन भयो भने केही पनि हुनसक्छ। सङ्कल्प ल्याऊ भनिसकेपछि सङ्कल्प नलिकन मैले लिन्न भनेर अनि त्यसपछि जहाँबाट त्यो जल झर्ने थियो नि त्यो करुवा, त्यो करुवाको उसमै आएर बस्दिनु भएछ शुक्राचार्य। जल तल झरेन भने सङ्कल्प भएन, सङ्कल्प नभएपछि त सम्पत्ति गएन भनेर आएर बसिदिनु भएको। अनि जल किन झरेन भनेर त्यहाँ नजिकै कुश रहेछ, अनि त्यो कुशले त्यसलाई यसो खोल्न थालेको त आँखामा गएर लाग्यो, त्यही भएर शुक्राचार्य के हुनुभयो, काणो, अक्षा काणो। अर्थात् भन्न खोजेको कि अर्काको सम्पत्तिमा जसले दृष्टि लगाउँछ त्यो व्यक्ति के हुन्छ, काणो हुन्छ, त्यो भन्ने कुरा पनि यहाँबाट बोध हुन्छ। अनि वामन अवतार भगवान्ले सारा गरेर त्यो सम्पत्ति लिइसकेपछि आएका यी पावन प्रसङ्गहरू यी सबै के छन्, यो अष्टम स्कन्धमा आएर प्रसङ्ग। यहाँ त राजा बलिले धेरै सम्झाएका छन् वामन अवतार भगवान्लाई, होइन सारा के के चाहिन्छ भन, तिमी जस्ता साना छौ नि, यदि इच्छा गर्छौ भने त्यस्तै तिमी जस्तै सानी बौनी कन्या ब्राह्मणकी कन्या खोजेर मैले तिमीलाई के गरिदिन्छु, विवाह गरिदिन्छु। यद यद बटो वाच्छसि वाञ्छसि तत् प्रतीच्छमे त्वामर्थिनं विप्रसुता नुतर्कये गाम काञ्चनम गुणवद्धाम मृष्टम तथान्न पेयम उत वा विप्रकन्याम ग्रामान समृद्धान स्तुरगान गजान वा रथाम सथारहत्तम सम्प्रतीच्छ। गाउँ चाहन्छौ कि सम्पत्ति चाहन्छौ कि के के चाहन्छौ, मैले सबै दिन्छु भनिसकेपछि मलाई केही चाहिएन, ठिक छ जो छ त्यो प्रदान गर्नुहोस् भनेर। एवं प्रकारले यो अष्टम स्कन्ध पनि के हुन्छ यहाँ गएर निरूपण भइसकेपछि अब नवम स्कन्धको प्रसङ्गमा, नवम स्कन्धमा 24 अध्याय छन्। त्यो 24 अध्यायमा के गरिएको छ भन्नुहुन्छ भने 12 अध्यायमा सूर्यवंशी राजा रामको प्रसङ्ग आउँछ, चरित्र आउँछ। अनि 12 अध्यायमा चन्द्रवंशी भगवान श्रीकृष्णको प्रसङ्ग आउँछ। त भगवान मर्यादा पुरुषोत्तम रामका चरित्रहरू के छन्, अनुकरणीय छन्। अनि भगवान श्रीकृष्णका चरित्रहरू के छन्, श्रवणीय छन्। भगवान श्रीकृष्णका चरित्रहरू के गर्नु, श्रवण गर्नु। उहाँले जे जे गर्नुभएको छ त्यो त्यो गर्छु भनेर हिँड्नु भने फेरि आउँछ समस्या।
अनि भगवान श्रीकृष्णका चरित्रहरू के छन्? अनुकरणीय। अर्थात् यहाँबाट के बोध हुन्छ भने मन अनि बुद्धि, मनका अधिष्ठात्री देवता को हुन्? चन्द्रमा। अनि बुद्धिका अधिष्ठात्री देवता मानेको छ कि सूर्य मानौ, त यहाँ सूर्यवंशी, त मन यहाँ चन्द्रवंशीको को राजा सूर्यवंशमा हुनुभयो भगवान श्री राम, अनि चन्द्रवंशमा हुनुभयो भगवान श्रीकृष्ण। त्यहाँ मन अनि बुद्धिको शुद्धि गर्नको लागि मन र शुद्धिको सरल उपाय के हो? कथा श्रवण। त्यो श्रवणको उपाय के गरिएको छ? यो नवम स्कन्धमा बताइएको छ 24 अध्यायमा। एवं क्रमले यसबाट सूक्ष्म वासनाको विनाश कसरी हुन्छ त्यो प्रसङ्ग कहाँ आएको छ? नवम स्कन्धमा। अब यो नवम स्कन्धको निरूपण हुँदै गर्दा समयमा के छ, विशेष गरी वंशावली नै छ यसमा, सूर्यवंश र चन्द्रवंशीको। अनि नाभाग नाम गरेका राजा र अम्बरीश राजाको चरित्र यहाँ आउँछ। राजा सगरको चरित्र यो नवम स्कन्धमा आउँछ। अनि यहीँ गएर भगीरथ राजा, त भगीरथ राजाको तपस्याको माध्यमले गङ्गा अवतरण भएको प्रसङ्ग, यो धरामा गङ्गा आएको प्रसङ्ग। अनि भगवान श्री रामको चरित्र अनि परशुरामजीले क्षत्रियहरूलाई कतिपटक 21 पटक क्षत्रियहरूबाट रहित गरेको, क्षत्रियहरूको संहार गरेको प्रसङ्ग। अनि राजा दुष्यन्तको पनि यही प्रसङ्ग आउँछ। राजा दुष्यन्त, दुष्यन्तकी पत्नीको शकुन्तला, शकुन्तलालाई पालन पोषण गरेको कसले? कण्व नाम गरेका ऋषिले है। कण्व नाम गरेका ऋषिले प्राप्त गरेर कहीँबाट ल्याएर शकुन्तलालाई के गर्नुभयो? पालन पोषण गर्नुभयो। गरिसकेपछि विवाहको लागि योग्य भएन, योग्य भइसकेपछि योग्य वर खोज्नको लागि कतै जानुभएको थियो, उहाँले त भेटाउनु भएन। दुष्यन्त आइसकेपछि के विधिले भयो? सायद गान्धर्व विधि होइन त, त्यो गान्धर्व विधिले विवाह सम्पन्न भइसकेपछि अनि विदाई गर्ने बेलामा राजा उसले ऋषि कण्व ऋषिले भन्नुहुन्छ, म यिनलाई पाएको पनि मैले होइन, अन्यत्रबाट ल्याएर मैले पालन पोषण गरेको हुँ। विदाई गर्दै गर्दा मेरो यस्तो स्थिति भयो भने सामान्य गृहस्थीहरूको कस्तो स्थिति होला भनेर उहाँले विचार गर्नुभएको छ। जान्छिन् आज शकुन्तला पतिगृहै भन्ने कुरोले गरी भक्कानो मुटुमा उठेर गहमा आँसु भरी भो अनि भन्दैमा पनि शक्ति कति नभई अन्धो सरी नै भए। हालै हुन्छ यसो तपस्वी जनको सामान्यको के कुरा। म तपस्वीको लागि यस्तो प्रकारको हाल भयो भने सामान्य गृहस्थीहरूको कस्तो हाल होला, कस्तो स्थिति होला भनेर उहाँले चिन्तन गर्नुभएको छ। त्यो राजा दुष्यन्त अनि भरतको चरित्र अनि त्यसपछि त्यहाँका अनु, द्रुह्यु, तुर्वसु अनेक प्रकारका यदुवंशहरूको वर्णन अनि सूर्य चन्द्रवंशहरूको वर्णन नवम स्कन्धमा गएर गरिएको छ। अब अगाडि गएर आउँछ के त भन्दा दशम स्कन्ध। यो दशम स्कन्ध भनेको के हो भन्नुहुन्छ भने दशम स्कन्ध र एकादश स्कन्ध श्रीमद्भागवत महापुराणका के हुन्? मुटु हुन्। अब यो दशम स्कन्धमा कति अध्याय छन्? एक दुई अध्याय होइनन्, दशम स्कन्धमा 90 अध्याय छन्। अब त्यो 90 अध्यायमा केवल सतचित आनन्द स्वरूप परमात्माको चरित्रको बारेमा, उहाँका लीलाको बारेमा आज केवल सुरु मात्रै गर्छौँ। भोलि दिनभरि हामीले भगवान् श्रीकृष्णको चरित्रमा आनन्द लिन्छौँ है। तयार भएर बस्नु होला, सबै नछुट्नु होला। भगवान् श्रीकृष्णका ती सरस चरित्रहरू, बाल्य लीला, यौवन अवस्थाको लीला के के गर्नुभयो, कहाँ कहाँ के के गर्नुभयो भन्ने कुरा वास्तविक के हो त हामीहरूले यो चिरहरण इत्यादि इत्यादिको प्रसङ्ग पनि सामान्य सुन्दै जान्छौँ, त्यसको रहस्य के हो, वास्तविकता के, जति समय होला, जति बुद्धिले अनि समयले साथ देला त्यो अनुसार हामीले भोलि के गर्छौँ, भगवान् श्रीकृष्णका ती सरस चरित्रहरूको बारेमा चिन्तन गर्छौँ। त्यो गर्दै अब हामीहरू दशम स्कन्धमा गइसकेपछि भगवान् श्रीकृष्ण अब सबै हजुरहरूलाई थाहा छँदैछ, वसुदेव अनि देवकीको के भयो, विवाह सम्पन्न भइसकेपछि यता कसले, कंसले त्यो रथलाई नै लिएर के गर्न थाल्यो, विदाईको लागि हिँड्न थाल्यो। अब यहाँ सुखदेवजीले सोध्नुभयो, उसले राजा परीक्षितले सुखदेवजीलाई सोध्नुहुन्छ, कथितो वंश विस्तारो भवता सोम सूर्ययो राज्ञां चोभय वंश्यानां चरितं परमाद्भुतम्। यी सूर्यवंशी अनि चन्द्रवंशीहरूको हजुरले के गर्नुभयो, वर्णन गर्नुभयो। अब भगवान् श्रीकृष्णको सरस चरित्रको बारेमा हामीलाई निरूपण गर्नुहोस् भनिसकेपछि त्यो विवाहको प्रसङ्ग सुनाएर अनि कंसले माता देवकीलाई मार्नको लागि त्यो प्रयास गरेका सारा ती प्रसङ्गहरू भइसकेपछि अनि वसुदेवजीले के गर्नुभयो, बुद्धिमान व्यक्तिले मृत्यु नजिकैमा आएको छ भने त्यो मृत्युलाई टाल्ने उपाय गर्नुपर्छ भनेर के सम्झाउनु भयो, कंसलाई। देवकी आकाशवाणी भयो लिएर जाँदै गर्दा, जसलाई लिएर जाँदैछस् त्यसको अष्टम गर्भबाट तेरो मृत्यु हुन्छ भनेर के भयो? आकाशवाणी। आकाशवाणी भइसकेपछि अनि देवकीलाई गएर उसले चुल्ठोमा समात्यो, हातबाट तरबार लियो, काट्नको लागि तयार भयो। हुँदै गर्दा वसुदेवजीले भन्नुभयो, देवकीसँग हजुरको के विरोध छ र देवकीको अष्टम गर्भसँग हजुरको द्वेष हो? अब आठौँ गर्भ आठौँ बच्चा होला, कहिले होला नहोला, के स्थिति हुन्छ त्यो बेलासम्म विचार गरौँला। यदि हजुरलाई विश्वास लाग्दैन भनेदेखि जति जति जन्म लिन्छन् बालकहरू त्यति त्यति मैले हजुरलाई के गरिदिन्छु, सौँपिदिन्छु भनेर भनिसकेपछि अनि कंसले पनि के गर्यो, मान्यो। मानिसकेपछि पछि गएर पुत्रको उत्पत्ति भयो, कारागारमा लगेर राख्यो वासुदेव देवकीलाई। अनि पुत्रको उत्पत्ति भइसकेपछि वसुदेवजीले लिएर जानुभयो कंस कहाँ, किनकि वसुदेवजी के हुनुहुन्थ्यो, आफूले गरेको प्रतिज्ञामा कहिले पनि यताउता हुनुहुन्थेन, सत्यवादी हुनुहुन्थ्यो। लिएर गइसकेपछि कंसले के भन्यो, म त्यत्तिको दुष्ट पनि छैन, त्यत्तिको निर्दयी पनि छैन, यो प्रथम पुत्रसँग मेरो केही पनि द्वेष छैन, मेरो समस्या त अष्टम पुत्रसँग हो, प्रथमसँग छैन भनेर फर्काइदियो। फर्काइदिइसकेपछि बाटोमा को भेटिनुभयो? श्रीमन्नारायण। नारायण भगवान देवर्षि नारदजी भेटिनुभयो। अनि उहाँले के भन्नुहुन्छ, कहाँ गएर आएको भनेर उहाँ कंस कहाँ गइसकेपछि कंसले मैले त फर्काइदिएँ, यसरी यसरी लिएर आएको थियो। आठवटा ती फुलको के भन्छन् त्यसलाई, पङ्खुडी भन्ने के भन्ने, फुल भएको कमल लिएर गएर उहाँले देखाउनु भयो, यताबाट गन्दै जाँदा पनि 8 हुन्छ भाइ, यताबाट गन्दै जाँदा पनि 8 हुन्छ, कहीँबाट पनि गणना हुनसक्छ, पहिलो पनि आठौँ हुनसक्छ, आठौँ पनि पहिलो हुनसक्छ, कोही पनि मृत्यु हुनसक्छ, के गरेको भनेर भनिसकेपछि कंसले के भन्यो, कुरा त ठिक हो। त्यही भएर विचार गर्नु होला, दुईवटा वस्तु आफै बज्दैनन् अरे, अर्काले फुकेपछि बल्ल बज्छन्। एउटा शङ्ख आफै बज्दैन, अर्काले फुक्यो भने बज्छ, अनि अर्को मूर्ख, त मूर्ख पनि आफै बज्दैन, अर्काले ए तँलाई त उसले यसो पो भनेको थियो, के भनेको हो कि होइन उहाँ गएर बुझ्दैन, तँलाई त यसो भनेको थियो भनेपछि ए त्यसले मलाई त्यसो भन्ने भनेर मूर्ख पनि बज्न थाल्छ अरे। त्यो कंस पनि के भयो, उहाँ गयो, गइसकेपछि एक एक गरेर 6वटा बालकलाई के गर्यो, सबैलाई सप्तम गर्भकोमा बलरामजी हुनुभयो। भइसकेपछि उसलाई के गर्यो, त्यहाँबाट खिचेर आकर्षण गरेर खिचेर फेरि रोहिणी, किनकि देव वसुदेवजीका अरू पनि पत्नीहरू हुनुहुन्थ्यो, कंसको भयले डरले अरू अरू यत्रतत्र गएर बसेका थिए, देवकी त त्यही जेलमै हुनुहुन्थ्यो। अनि त्यसपछि त्यो गर्भलाई खिचेर भगवान् बलरामजीको त्यता कहानी भयो। भइसकेपछि भगवान् श्रीकृष्ण अब गर्भमा आउनुभयो। आइसकेपछि सबै ऋषि महर्षिहरूले थाहा पाए। आइसकेपछि गर्भस्तुति भगवान् श्रीकृष्णको गर्भमै आएर देवी देवताहरूले स्तुति गरेको पनि यहाँ प्रसङ्ग छ। आएर स्तुति गर्दैछन् देवी देवताहरूले, सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनिम निहितं च सत्ये सत्यस्य सत्यामृत सत्यनेत्रम सत्यात्मकम त्वाम शरणम प्रपन्ना। यस्तो सत्यस्वरूप परमात्माको हामी शरणमा छौँ भनेर स्तुति गरिसकेपछि अनि भगवान श्रीकृष्णको के भयो, अब जन्मको समय भगवान श्रीकृष्ण गर्भमा प्रवेश गरिसकेपछि देवताहरूले स्तुति गरे अनि भगवानको अब प्रकट हुने समय आयो। अब त्यो समय पनि हेर्नुहोस् है, संयोग कस्तो मिल्दै गयो। भगवान श्रीकृष्ण प्रकट हुनुभएको पनि अष्टमीको दिन, आज पनि के तिथि? अष्टमी तिथि। तिथि त्यही संयोग मिलेको छ। हरूको सबै अनुकूल अनुकूल मिल्दै आएको छ समीरजी, सब अनुकूल अनुकूल स्थिति हुँदै आएको छ। त भगवानको प्रकटको समय आयो। अनि हुन त त्यो बेलामा भदौको महिना थियो अरे, अहिले के को महिना आयो? मङ्सिरको महिना, भदौको महिना आयो। अनि भदौको महिनामा पनि कुन पक्ष आयो? कृष्ण पक्ष आयो। अनि कृष्ण पक्षमा अष्टमी तिथि, अष्टमी तिथिको दिन त्यो बेलामा थियो बुधबार, बुधबारको दिन आयो। हर्षण योग आयो, बवकरण आयो। मध्यरात्रि कति बज्यो? 12 बज्यो। 12 बजे भगवान श्रीकृष्ण के हुनुभयो? त्यो कंसको कारागारमा भगवान प्रकट हुनुभयो। भगवान प्रकट भइसकेपछि भगवान प्रकट कसरी हुनुभयो त? त्यहाँ प्रकट भएको प्रसङ्गमा अरू बालकहरू त सामान्य भएर आउँछन्, तर भगवान चतुर्भुज शङ्ख चक्र गदा पद्म हातमा लिएर अनि त्यसै पीताम्बर धारण गरेर मयूरपङ्ख लगाएर अनेक प्रकारका दिव्य आभूषणहरू धारण गरेर विलक्षण बालकको त्यहाँ के भयो? उत्पत्ति भइसकेपछि यहाँ वसुदेव अनि त्यसपछि देवकी माताले दिव्य दर्शन गर्नुभयो। गरिसकेपछि अनि उहाँहरू त भयभीत हुनुभयो, डराउन थाल्नुभयो।
कंसले थाहा पाउँछ लिएर जान्छ भनिसकेपछि भगवान्ले भन्नुभयो आजसम्म हजुरहरू जति आत्तिनुभयो, डराउनुभयो, अब डराउनु पर्ने आवश्यकता छैन, शान्त भएर बस्नुहोस् भनिसकेपछि सारा गरेर अनि त्यो पहिला दिव्य दर्शन दिइसकेपछि बभूव प्राकृत शिशु, अनि पछि गएर के भन्नुभयो, सानो बालक बन्नुभयो। पहिला सम्झाउनु भयो मलाई के गर्नु पिताजी, टोकरीमा राख्नु, अनि त्यसपछि जमुना पार गरेर लिएर जानु, नन्द बाबा कहाँ एउटी कन्याले जन्म लिएकी छिन् त्यो पनि पुरा सिकाएर आउनुभएको भगवान्ले, त्यहाँ तिमी कन्या बनेर आउनु, म यसरी आउँछु, यसरी यसरी हुँदै गर्दा अनि तिमी त्यहाँबाट कंसले तिमीलाई मार्ने प्रयास गर्छ, उडेर गयो भने तिम्रो दिव्य पूजा हुन्छ, अनेक प्रकारका नाम अष्टभुजी अष्टादश भुजी अनेक प्रकारका तिम्रा के हुन्छन्, दुर्गा भगवती काली इन्द्राणी भद्राणी अनेक प्रकारका नामबाट तिम्रो पूजा हुनेछ भनेर गइसकेपछि अनि उता नन्द बाबा कहाँ हुनुहुन्थ्यो? गोकुलमा होइन त? गोकुल, गो भनेको इन्द्रिय, इन्द्रियहरूको कुल भनेको के? समूह, इन्द्रियहरूको समूह। त्यही नन्द बाबा गोकुलमा। नन्द बाबा के गर्नुभएको थियो? वृद्ध अवस्थामा सन्तति हुँदैछन् भन्ने थियो, तर कतिखेर हुन्छन् के हुन्छन् भनेर प्रतीक्षा गरेर बस्नुभएको थियो। यहाँ नभइसकेपछि माला लिएर गौशालामा जानुभएछ अरे। अनि गौशालामा गएर जपिरहनु भएको थियो बसेर। उहाँको मन्त्रहरू के जप्दै हुनुहुन्थ्यो? हजुरहरूले भुल्नुभयो कि जप्दै हुनुहुन्छ? ओम नमो भगवते वासुदेवाय, कुनै मन्त्र जप्दै हुनुहुन्थ्यो, त्यो जप्दै गरेको मन्त्र उहाँले भुल्नुभयो। गौशाला गएर जप्दै गर्दा उहाँले भन्नुभयो, के जप्न थाल्नुभयो त? आफ्नै भाषामै, उहाँको भाषामा, अभय तो भयो नहीं बाद में पतो नहीं, अभय तो भयो भने अहिलेसम्म भएको छैन, पछि के हुन्छ थाहा छैन, अहिलेसम्म भएको छैन, पछि के हुन्छ थाहा छैन भन्दै जाला जपिरहनु भएको थियो। त्यही बेलामा यता नन्द बाबाकी बहिनी गएर सारा सूचना दिइसकेपछि त्यतापट्टि भएको प्रसङ्ग। अनि भगवान् श्रीकृष्ण ठिक त्यो 12 बजेको समय प्रकट हुनुभयो। उत्सव फेरि कहिले मनाइएको थियो ख्याल गर्नु होला है, त्यो दिन अष्टमीको दिन होइन नि, अष्टमीको दिन त रात्रिमा जन्म भयो, वसुदेवजीले लिएर जानुभयो, अनि उहाँ गइसकेपछि नवमीको दिन अनि बल्ल उहाँ नन्द बाबाका उत्सव भयो। भगवान् श्रीकृष्ण प्रकट हुनुभयो। श्रीकृष्णचन्द्र भगवानको गाउँ गाउँ छिटो गाउँ, सच्चिदानन्द भगवानको, हरिहर भगवानको
स्वागतं कृष्ण, शरणागतं कृष्ण,
शरणागतं पाहि, स्वागतं कृष्ण,
स्वागतं कृष्ण, शरणागतं कृष्ण, स्वागतं कृष्ण, शरणागतं कृष्ण, स्वागतं कृष्ण, शरणागतं कृष्ण, स्वागतं कृष्ण,
शरणागतं स्वागतं कृष्ण, शरणागतं कृष्ण, कृष्ण शरणागतं स्वागतं शरण।
शरणागतं कृष्ण, स्वागतं कृष्ण,
अब यो लिए हुन्छ,
शरणागतं कृष्ण,
अब मेरो त सकियो गएर त्यो लिए हुन्छ।
स्वागतं कृष्ण,
कृष्ण शरणागत
शरणागतं कृष्ण,
ए अब ए शरणागत
स्वागतं कृष्ण, शरणागतं कृष्ण,
लाइट बालो न, लाइट लाइट बालो न, लाइट लाइट
स्वागतं कृष्ण, शरणागतं कृष्ण,
लाइट बालो लाइट
स्वागतं कृष्ण, शरणागतं कृष्ण।
शरणागतम सबै बाले हुन्छ, सबै
श्री कृष्णचन्द्र भगवानको, बालमुकुन्द भगवानको।
पूजा गर, पूजा।
आज नन्द बाबाको घरमा भगवान श्रीकृष्णको जन्मोत्सव मनाइँदैछ। भगवान जन्मनु भएको छ।